आज हामी जुन मण्डलीमा बसेर सेवा गर्छौँ बडो रमाइलोसँग, तर त्यो मण्डली स्थापना हुँदा त्यो पहिलो फलले कति दुःख भोग्यो होला, त्यो मान्छेलाई कति सतावट भयो होला, त्यो मान्छेलाई कति खेदो सह्यो होला, त्यो मान्छेले कति त्यहाँनिर है आज कष्टहरू झेल्यो होला। अनि त्यो कुरा चाहिँ हामीले बिर्सिदिन्छौँ अनि हामीलाई थाहा हुँदैन, पछि त्यसको विरोध पो गर्न थाल्छौँ हामी त। त्यस कारण जवान भाइ हो, जवान नानीहरू हो, हाम्रो अगुवाहरू मण्डलीमा हुन्छ जसले हामीलाई बहुत दुःख गरेर परमेश्वरको बाटोमा डोर्याउँछ। धेरै जवानहरूले अहिले हामी मण्डलीमा प्राय देख्छौँ कि धेरै जवानहरू मण्डलीको अगुवाहरूको विरोधी हुन्छ। उनीहरूलाई मन पर्दैन, उनीहरूलाई मन पर्दैन, अरू अरू मान्छे मनपर्छ तर आफ्नै मान्छे मन पराउँदैन। यस कारण जवान भाइहरू हो, जवान नानीहरू हो, याद गर्नुहोस्, तपाईँले आफ्नो मण्डलीको अगुवाहरूलाई आदर गर्नुपर्छ है। कहिले पनि यो के जान्दैन यो भनेर हेपेर होइन उनीहरूलाई खिल्ली उडाउने, हाँसो उडाउने गर्नु हुँदैन। यसकारण आज धेरै मण्डलीमा के देख्छौँ, मान्छेहरू आफ्नो अगुवाको विरोध गरिरहेको हुन्छ। कहिले नगर्नुहोस् होइन, आज उनीहरूलाई हामीले सम्मान गर्नु, उनीहरूलाई आदर गर्नुपर्छ। किन त्यो आमाले छोरा तिमीलाई बाइबलले चाहिँ जीवन दिन्छ है, जीवन दिन्छ, ए दिन्छ जीवन भन्ने उसले बोक्दै नबोक्ने क्या। तर त्यो छोरा चाहिँ पल्टनमा थियो, लाहोरमा थिएछ। अनि उसको आमाले भने छोरा हेर अब तिमी पल्टन जाँदैछौ, तर तिमीले यो सानो बाइबल चाहिँ बोक र पकेट बाइबल भए पनि दिएछ। अन्त आमाकै मन राख्नको लागि त्यो मान्छेले पकेट बाइबल यहाँ गोजीमा लगाएको रहेछ क्या। साँच्चै नै भरे ऊ लडाइँमा पुग्यो। अनि त्यहाँनिर चाहिँ एकदम गोली बारुद भयो अब, अनि सबै साथीहरू गोली लागेर मरे। अनि त्यो जेम्स पनि त्यहाँ ढले गोली लागेर। अनि उसको अरू आएर उनीहरूको लासहरू उठाउन थाल्यो। लासहरू उठाउँदाखेरि त जेम्स चाहिँ ऊ मरेको रहेनछ, ऊ त बेहोस मात्रै भएको रहेछ। अनि उठाउँछ, उसलाई हेर्छ, सबैतिर हेर्छ, उसलाई गोली कहाँ लाग्यो, खै रगत कहीँ छैन, भरे उसको गोली यहाँ लागेको रहेछ कि। अनि त्यो गोली चाहिँ बाइबलमा लागेको रहेछ। अनि त्यो बाइबलको चाहिँ यूहन्ना 3:16 सम्म छेडेर पुगेको रहेछ क्या। अनि त्यहाँनिर हेर्दाखेरि त के लेखेको छ यूहन्ना 3:16 मा, किनभने
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो
परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो,
कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्।
दिनुभयो, कोही नष्ट नहोस्, त्यहाँसम्म रहेछ अनन्त जीवन पाओस्। परमेश्वरको प्रेम चाहिँ हामीले अनन्त जीवन पाओस्। त्यहाँदेखि त्यो मान्छेले बाइबल भन्छ, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले कति साह्रो तपाईँको वचनलाई तुच्छ ठाने, तर आज यदि मसँग यो परमेश्वरको जीवन पाउने पुस्तक नभएको भए आज म के हुने थियो, मेरो के हुने थियो, मृत्यु हुने थियो, मृत्यु हुने थियो। कर्फ्यू लागेको थियो अरे क्या। अनि मान्छेलाई पुलिसले डन्ठै डन्ठाले हान्दै क्या, झोलामा एउटा सानो झोला बोकेको देखेको कि त त्यसले चोटाइ खाइहाल्यो। अनि लुकी लुकी केही बोकी नबोक्नु पर्ने त्यस्तो एउटा त्यहाँनिर त्यस्तो एउटा माहौल भएको थियो अरे। अनि त उसले पनि अब विश्वासी डर, अब हामी त झोला बोक्नै पर्यो, झोलाभित्र के बोक्नै पर्यो, बाइबल त बोक्नै पर्यो। अब कुटाइ खाए पनि खाइयोस्, म कसरी बाइबल चाहिँ नबोक्नु हो, कसरी झोलामा बाइबल चाहिँ नबोक्नु हो, हँ? उसलाई चैन भएन, होस् कुटाइ खाए पनि खाओस् भनेर उसको बेला झोलामा बाइबल बोकेर सेवा जाँदै गरेको त नि अगाडि पनि तिन चारजना झोला बोकेर है अलिकति बुढो बुढो टाइपको मान्छेहरू जाँदै रहेछ अरे। पक्रिगएछ पुलिसले, ऊ पनि पुग्यो, पक्रिगयो। हेरेको त तिनीहरूले झोलामा चाहिँ के बोकेको रहेछ अरे भन्दा घिउ बोकेको रहेछ अरे क्या, घिउ बोकेको रहेछ अरे। घिउ के छ तेरो झोला? घिउ। यस्तो साह्रो डन्ठाले ड्याम कि ड्याम लगायो अरे उनीहरूलाई, रुइन्जेल डन्ठाले हिर्कायो अरे। अनि ऊ पनि अब मलाई पनि मारे, अब कुटा त पाला आयो उसको पनि, के छ तेरो झोलामा खोल भन्न खोलेको त, सर मेरो बाइबल छ, म त्यहाँ चर्च गएको, लुजा भन्ने। अनि उसले भन्थ्यो क्या, मेरो झोलामा घिउ भए चाहिँ आज डढालो पड्किन्थ्यो मेरो, होइन, तर मेरो झोलामा चाहिँ के भएको हुनाले, बाइबल भएको हुनाले म बाँचेँ भन्थ्यो क्या। बुझ्नुभयो? यो चाहिँ एउटा उसले एउटा साँचो घटना गवाइदिएको। यस कारण तपाईँ र म आज कतिजना हाम्रो है आज स्कुले नानीहरू, हामी जवानहरू, तपाईँ र म बाइबल बोक्न लजाउँछौँ। यस कारण हामी जहिले पनि म मेरो नानीलाई भन्थेँ, तिमी ब्याग किन्दाखेरि बाइबल अट्ने, बाइबल चाहिँ अट्नु पऱ्यो है। हामी त बाइबल नअट्ने ब्याग बोक्छौँ नि त, होइन? परमेश्वरको वचन पनि छ नि त, अङ्ग्रेजी बाइबल कति सानो चिटिक चिटिक परेकोहरू छ। हामी जे होस् बाइबल सानो भए पनि बोक्न सक्छौँ, तर हामीसँग के चाहिँ हुनुपर्छ? बाइबल।
किनभने बाइबलको महत्त्व के हो, बाइबल किन पढ्नुपर्छ भनेर नि त्यो एउटा जागृति ल्याउने मान्छेको नाम को रहेछ? भारतको भाइ भक्त सिंह। अब प्र्याक्टिकल व्यवहारिक कुरा भएको हुनाले नि म त अब गीत बनाउने गाउने मान्छे कि यस्तो पार्थेँ क्या बडाले कोही बेला। यहाँ दाजु सबैलाई थाहा छ, गीत गायो होइन यसरी गाउनु, घमण्ड नगर भन्छ, तँलाई घमण्ड आउला, घमण्ड आउला तँलाई, गीत गाएँ भन्न बनाएँ भन्न घमण्ड आउला तँलाई भन्छ। अब अर्को खेपदेखि बन्द बजाउँदिनँ भने मनमा दुख्यो नि त। अब पछाडि बस्यो भने शैतानले तँलाई घमण्ड ल्यायो, पछाडि बस्छस् भन्छ। अब तँलाई घमण्ड ल्याएको त्यो भन्छ। अब उहाँ जाँदा पनि घमण्ड ल्याएको, यहाँ आउँदा पनि घमण्ड ल्याएको भन्छ। तर नि हो त्यस्तो बेलामा झन् बेसी प्रभुले गीतको प्रकाश दिँदो रहेछ। गीतहरू झन् बनिन्थ्यो, यस कारण प्रत्येक रिट्रिटमा गीत बनिन्थ्यो होइन, प्रत्येक रिट्रिटमा गीत बनिन्थ्यो। अनि उहाँले नै पछि इन्करेज गर्थ्यो, यति साह्रो कराउँथ्यो, हे प्रभु यो क्रुसको दौडलाई म कसरी पुरा गर्न सकौँ, म कसरी पुरा गर्न सकौँ। आत्मिक पथमा बढ्दै जाँदा कयौँ बाधा आइदिन्छ। आत्मिक जोस र नौ उत्साहलाई पनि, आत्मिक र जोस र नौ उत्साहलाई शैतानले पनि खोज्न खोज्छ भनेर त्यो गीत क्या, त्यो शब्दहरू आएर मैले पछिबाट यो मन दुखाएर बनाएको गीत हो भन्छ फेरि हो होइन। प्रभु कसरी पुरा गर्न सकौँ म? अब एउटा आत्मिक जोस छ, नयाँ नयाँ जोस छ होइन, नयाँ नयाँ जोस छ यो आत्मिक उत्साहलाई। अनि त्यतिखेर प्रभु यो मेरो आत्मिक जोस र नयाँ उत्साहलाई चाहिँ शैतानले पो खोज्न खोज्छ त। यो त कहाँ बडाले खोज्नु खोजेको, कसले खोज्नु खोजेको? शैतानले खोज्नु। पछिबाट बडालाई भन्नु, यो त शैतानले पो खोज्नु खोजेको त, यस्तो बुढोको गाली खानुभन्दा भनेर झोला बोकेर हिँडेको भए होइन आज यसरी तपाईँहरूको बिचमा म सेवा गर्न सक्ने थिइनँ। यसैले आज हाम्रो जवान छोराछोरीले बुझ्नुपर्छ, हामीलाई धेरै प्रकारले मण्डलीमा कराएको जस्तो, गाली गरेको जस्तो लाग्छ, तर त्यो हाम्रो भलाइको लागि। यसकारण बाइबलले भन्छ तिमीहरूले कसलाई नबिर्सिनु, आफ्नो अगुवालाई सम्झिराख्नुपर्छ। यसरी प्रभुको दासहरूले ती सुरु सुरुमा प्रभुको आज दुःख उठाएर सेवा गरे। अनि पछिबाट हाम्रो एमजी बडाले हामीलाई गवाई दिनुहुन्थ्यो, भाइ प्रभुको सेवा गर्दै जाँदा नि त्यही धेरै सतावट आउँदो रहेछ। एक ठाउँमा प्रचार गएको अरे अन्डै अन्डाले हानेर माथिबाट, अब अन्डाले प्याच प्याच हान्दैछ हो, उस्नेको फ्याँक्नुहोस् न हौ भनेर। उस्नेको फ्याँक्यो भने त खाँदा हुन्छ नि त होइन। ठिक छ तपाईँहरूले हान्नुहोस्, अन्डाले हान्नुहोस्, तर हामी चाहिँ प्रेमको झन्डा बोकेको छौँ है भन्नुहुन्थ्यो नि उहाँले होइन। सबलाई जय मसीह। एकदमै खुसी लागेको छ आज हाम्रो भाइ बहिनीहरू, जवान भाइ बहिनीहरूले यो जवान सेवा राखेको छ। अनि यो चाहिँ हुनुपर्छ, मण्डलीमा जवान सेवा भएन भने परमेश्वरको छोराछोरीहरूले धेरै कुराहरू सिक्नु पाउँदैन है। अब आज चाहिँ मेरो भाग चाहिँ परेको छ प्र्याक्टिकल टक, व्यवहारिक कुरा गर्ने। अब यो व्यवहारिक कुरा भन्ने कुरा चाहिँ मैले भने यो चाहिँ कुनै विषयको सन्दर्भमा पनि हुन्छ, किनभने बाइबलमा हाम्रो जीवन चाहिँ व्यवहारिक हुनुपर्छ, प्र्याक्टिकल हुनुपर्छ। विश्वास, काम बेगरको विश्वास चाहिँ के भनेको छ बाइबलले? त्यो चाहिँ मरेको तुल्य भनेको छ होइन। जुन विश्वासमा चाहिँ कामै छैन त्यो चाहिँ ब्याङ्क ब्यालेन्स बेगरको एटिएम कार्ड जस्तो क्या होइन। हामी सबैले एटिएम कार्ड त थाहा छैन कि, पैसा आफ्नो खातामा छैन, ब्याङ्कमा छैन, अनि एटिएम मात्रै बोकेर हुन्छ? दिन्छ? दिँदैन। यसकारण एटिएम मैले कार्ड झिकेर पैसा पाउनुपर्छ भने चाहिँ मेरो ब्याङ्कमा के हुनु पर्यो? ब्यालेन्स हुनुपर्छ। त्यसरी नै विश्वास सम्झिनुहोस् एटिएम कार्ड हो। अनि हामीले जो काम गर्छौँ त्यो चाहिँ ब्यालेन्स हो। हामी जति परमेश्वरलाई, यसकारण बाइबलमा भनेको छ परमेश्वर चाहिँ नि उहाँलाई चाहिँ हामीले अनुभव गर्ने परमेश्वर हुनुहुन्छ हो। यसकारण यहाँनिर अयुबले एउटा कुरा भनेको छ, उहिले मैले परमेश्वरको विषयमा सुनेको थिएँ, तर मलाई त थाहा भयो परमेश्वर चाहिँ मेरो आँखाले मैले देखेँ भनेको छ। यहाँनिर यो पद पढौँ ल, अयुबको पुस्तक 42 अध्यायको 5 पदमा लेखेको छ,
मैले तपाईँको विषयमा
मैले तपाईँको विषयमा
कानले सुनेको थिएँ, तर अहिले मेरो आँखाले तपाईँलाई देख्दैछ।
कानले सुनेको थिएँ, तर अहिले मेरो आँखाले तपाईँलाई देख्नेछ है। यहाँनिर भन्छ है, देख्दैछ, देख्ने छैन, देख्दैछ है। अहिले चाहिँ मेरो आँखाले के गरिरहेको छ? परमेश्वरलाई देखिरहेको छ भन्छ। अब तपाईँ र मलाई प्रश्न होला, किनभने जवानहरूलाई धेरै प्रश्न हुन्छ, हामीलाई थुप्रो एउटा क्युरियोसिटी भन्छ नि, हामीलाई चाहिँ धेरै कुरा जान्ने एउटा जिज्ञासा हुन्छ क्या, त्यो भनेको चाहिँ के होला, त्यो भनेको के होला भन्छ। अब परमेश्वरलाई देख्दैछ अयुबले भने कसरी देख्यो होला भनेर आज हामी सोचिरहेका हुन्छौँ, होइन? बाइबलमा छ अर्को ठाउँ कि परमेश्वरलाई कसैले पनि देखेको छैन भन्छ, तर अयुबले भन्दैछ मैले मेरो आँखाले परमेश्वरलाई के गर्दैछु? देख्दैछु। कसरी देखे त अयुबले परमेश्वरलाई? तपाईँ र मलाई पनि सोध्छ नि, तैँले परमेश्वर देखेको छस् भन्यो भने हामी के भन्छौँ? देखेको छैन भन्छौँ। तर परमेश्वर देखेको छैन, हामीले सबै कुरा नदेखेको कुराहरू हुँदैन, हुन्छ कि हुँदैन? नदेखेको कुराहरू, नदेखेको कुराहरू पनि हुन्छ। यो यति साह्रो यो नै उडाउन आँटिसक्यो, यो के चलेको हामी भन्छौँ यसलाई, के चलेको भन्छौँ? लु हावाको रङ कस्तो हुन्छ कसले देखेको छ? हावाको रङ कसैले देखेको छ? हावाको रङ कसैले देखेको? यो रूप कस्तो हुन्छ थाहा छ? यसको रूप पनि थाहा छैन हामीलाई, यसको रङ पनि थाहा छैन, यसो समात्दाखेरि पक्रिनु पनि सक्दैन। हावालाई पक्रिन सक्छ हामी? सक्दैन। तर हावा छ कि छैन? यसकारण यो कुरा हाम्रो आँखाले देख्दैन, तर यो छ भन्ने कुरा चाहिँ हामी यसको कामले देख्छौँ अनि हामी यसको स्पर्शले हामी महसुस गर्छौँ, अरे हावा चलेछ भन्छौँ हामी, होइन? सिरिरी हामीलाई है आज जिउमा हावा गर्मीको बेलामा आयो भने आहा कति मिठो हावा भन्छ कि भन्दैन मान्छेले? त्यो गुलियो थियो र भनेको थियो होइन नि, होइन? चाखेको पनि होइन, त्यो खाएको होइन, आहा कति मिठो हावा आयो भन्छ, हो। यसकारण यो देख्दैन तर पनि यो छ। यसकारण आज परमेश्वरको सन्दर्भमा यो संसारमा यस्तो नास्तिक मान्छेहरू हुन्छ अरे क्या, जुन मान्छेले चाहिँ परमेश्वर छ भनेर मान्दैन कतिले। अब मान्दै मान्दैन भने उसले त कामबाट मान्नु पर्यो नि त, होइन? जुन कुरा छैन। यस कारण एकजना मान्छेले परमेश्वर छ भनेर चिनाउनको लागि लु यहाँ कतिजना हुनुहुन्छ परमेश्वर छैन भन्ने भनेको 30जना मान्छेमा 3जना मान्छे चाहिँ म छैन भन्ने भएछ, 27जनाले छ भने, अब 3जना मान्छेले चाहिँ छैन भने। अन्त त्यो मान्छेले सोध्यो, तपाईँहरू कसरी परमेश्वर छैन भनेर भन्नुहुन्छ? कहाँ छ, कहाँ छ, खै लु भन्नुहोस् त, के प्रमाण छ परमेश्वर छ भनेर भनेर। अन्त उनीहरूलाई एक दुईवटा प्रमाण बताएर क्या त्यो मान्छेले, परमेश्वर छ कि छैन अब तपाईँ आफै भन्नुहोस् भनेर। तपाईँको घरमा बाथरुम छ कि छैन? छ है। अनि बाथरुममा धारा छ कि छैन? छ, बाथरुममा धारा पनि छ। अनि त्यो बाथरुमको धारामा चाहिँ पानी कहाँबाट आउँछ? कहाँबाट आउँछ भन्नुहोस् त? एउटा ट्याङ्कीबाट आउँछ। तर त्यो ट्याङ्कीमा पानी चाहिँ कहाँबाट लगेको फेरि? तल जमिनबाट लगेको। अब त्यो जमिनबाट त्यो ट्याङ्कीमा पानी आफै गएको हो? अच्छा, माथि हाम्रो बाथरुममा ट्याङ्कीमा पानी छ, बाथरुममा धरेर पानी आउँछ, तर त्यो बाथरुमको धारामा पानी आउनको लागि त्यो ट्याङ्कीमा चाहिँ कहाँबाट पानी चढाएको? तल मुनि जमिनबाट। के को माध्यमले चढाएको थियो? मोटरको सहायताले ख्यार चलाएर दिनभरि चलाएर त्यो जमिन मुनिको पानी चाहिँ कहाँ माथि पुऱ्याएको छ? छानामा पुऱ्याएको छ। अच्छा, तर परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा उहाँको कामले बुझ्छ। हामीले नरिवलको रुख देखेको छौँ होइन? छ नरिवलको रुख? ल, नरिवलको रुखमा फल कहाँ जमिन मुनि फलेको हुन्छ? कहाँ छ? ऊ माथि छ, सम्झ ट्याङ्कीको ठाउँमा छ। अब नरिवल फुटाउँदाखेरि नरिवलभित्र के हुन्छ? लु त्यो पानी चढाउने पाइप र मोटर चाहिँ कहाँ छ?
कहाँ छ? लु भन्नुहोस्। उयो ट्याङ्कीमा पानी चढाउँदा अघि हामीले भन्यौँ है, त्यो पानी ट्याङ्कीमा चढ्दै चढ्दैन, केले सहायताले चढाएको छौँ हामीले? जमिनको पनि मोटर ख्यारे चलाएर चढाएको छौँ। र कसले सुन्नुभयो नरिवलको फेदमा गएर ख्यारे गरेर त्यहाँ भित्र पानी चढाएको? सुन्छ कसैले सुनेछ? कस्तो अचम्मको कुरा, कसले त्यहाँ पानी चढायो होला? हो, हेर्नुहोस् त परमेश्वरको काम असम्भव हो नि त। माथिको ट्याङ्कीमा मोटरको सहायता बेगर त कुनै सहायता बेगर चढाउनै सक्दैन त्यहाँ। भनेपछि नरिवल रुखमा फल्छ, जमिन मुनिको पानी माथि टाउकोमा गएर पानी छ त्यहाँनिर। कस्तो अचम्मको कुरा, त्यो कसले चढायो होला? त्यो एउटा प्रमाण हो परमेश्वर हुनुहुन्छ। दोस्रो प्रमाण, परमेश्वर तपाईँ बाथरुममा हुनुहुन्छ मानिलिनुहोस्, तपाईँलाई एकदम गर्मी भयो, अप गर्मी भयो भनेदेखि हाम्रो जिउबाट के निस्किन्छ? खल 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 सबै क्षण परेको हुन्छ। अनि के निस्किन्छ यहाँबाट? पानीको धारै निस्किन्छ। कतिको त नि यसो गर्दा तुरुरु तुरुरु पनि चुइन्छ, चुइँदैन पसिना? कति धेरै पसिना चुइन्छ। त्यो पसिना कहाँबाट? बाहिरबाट निस्किएको हो? कहाँबाट भन्नुहोस् त? हाम्रो शरीरको भित्रबाट यति धेरै पसिना निस्किन्छ है, मान्छेको लुगा लुत्रुक्क भिज्छ पसिनाले। अब त्यो सबै पसिना चाहिँ कहाँबाट निस्किएको हो? हाम्रो शरीरको भित्रबाट। अब त्यही मान्छे खल खल पसिनाले धरधर पसिना चुहाउँदै गएर सल्ल नुहाउँछ। अब नुहाइसकेपछि अघि भर्खरै थाहा छ हामीलाई, हाम्रो त्यत्रो पसिना शरीरबाट निस्किएको हो कि होइन भन्नुहोस् त, हो कि होइन? भनेपछि त्यो केबाट निस्क्यो भन्दाखेरि त हाम्रो यो प्रत्येकको छालामा के छ? सानो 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 प्वाल छ। त्यो सबै प्वालबाट के भएको? पसिना बुरुरुरुरु निस्किन्छ क्या। कसैको नाकको यहाँ बुरुरु निस्किन्छ, मेरो यहाँ खुब निस्किन्थ्यो। अनि हाम्रो आमाले भन्थ्यो क्या, तँलाई तेरो बुढीले माया गर्छ भन्थ्यो। भन्नु खोजेको चाहिँ कसैको नाकमा कसै कसै हुन्छ कि हुँदैन भन्नुहोस् त, त्यहाँ कति राम्रो फोका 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 निस्किन्छ होइन? त्यो भित्र के छ? हाम्रो पसिना निस्किने के छ? प्वाल छ। अब त्यही पसिना निकाल्ने प्वाल सरी भएको मान्छे चाहिँ गर्मीले खलखल भएर गट टङ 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 पानी खनाएर नुहाउँछन्। अब त्यो सबै पानी भित्र पस्नुपर्ने कि नपर्ने? पस्नुपर्ने कि नपर्ने? सबै पस्नुपर्ने नि त। अब ल यत्रो त प्वालै प्वाल थियो अघि, त्यत्रो पानी भित्रबाट निस्किएको, तर त्यो सबै पस्छ भित्र। कस्तो अचम्मको, त्यो पुवाल चाहिँ कसले टालिदिन्छ? कस्तो अचम्मको परमेश्वर क्या। भित्रको त्यो गर्मी हुँदा चाहिँ निस्किनको लागि चाहिँ यसो झ्याल खोलिदिन्छ, सटर खोलिदिएको जस्तो क्या। भित्रको निस्किसकेपछि फेरि परमेश्वरले त्यो बाहिरको चाहिँ भित्र नपसोस् भनेर सटर खड्याप्पै बन्द गरिदिन्छ। अब त्यो भित्रबाट पानी पनि निस्किन्छ, बाहिरको पानी भित्र पनि जाँदैन। त्यो सटर चाहिँ कसले बनायो होला? त्यो भित्र सटर लाउने राख्ने मान्छे चाहिँ को छ होइन? हाम्रो आफ्नो शरीरको बनावटले पनि एउटा प्रमाण गर्छ परमेश्वर छ हो। मतलब ती तिनजना मान्छेलाई जसले चाहिँ परमेश्वर छैन लु देखाउ त भनेर भने, अब त्यो मान्छेलाई भनिसकेपछि ती मान्छेहरूले भने अहो यो त साँच्चै अचम्मको कुरा रहेछ भन्छ। यसैले आज हामीले परमेश्वरलाई बुझ्नको लागि, परमेश्वरलाई चिन्नको लागि हामीले उहाँको कामहरू हेऱ्यो भने काफी हुन्छ। हाम्रो शरीरमाबाट निस्किने पसिनाको कुरा गरेँ, यस्तो त थुप्रो थुप्रो असङ्ख्य हामीले प्रमाण दिन सक्छौँ कि परमेश्वर चाहिँ हुनुहुन्छ भन्ने कुरा। यसैले त्यो परमेश्वर, जुन परमेश्वरको आज हामी यहाँनिर सेवा गर्न आएका छौँ। अच्छा, अब मेरो प्र्याक्टिकल टकको विषय त्यो होइन। आज म तपाईँहरूलाई यो प्र्याक्टिकल टकको विषय चाहिँ एउटा विषय मैले छानेको छु अनि त्यो विषयबाट म तपाईँलाई एक दुई कुराहरू बताउन चाहन्छु, जो व्यवहारिक कुरा हो, जो चाहिँ हामीले है जान्नुपर्छ। हिब्रूको किताब 13 अध्यायमा आउनुहोस् है। हिब्रूको किताब 13 अध्यायको 7 पदलाई हामी पढ्नेछौँ। सबजना जवानहरूले निकाल्नुहोस्। हिब्रूको किताब 13 अध्यायको 7 पद पढौँ। त्यसपछि चाहिँ अब हामी केही कुरा यो यहाँबाट हामी एउटा विषयलाई लिएर प्र्याक्टिकल टकको कुरा गर्नेछौँ।
ल पाउनु भयो होला। लु सबैजनाले पढौँ ल। आफ्ना अगुवाहरूलाई सम्झना गर, जसले तिमीहरूलाई परमेश्वरको वचन सुनाएका छन्, उनीहरूका चालचलनको परिणाम विचार गरेर उनीहरूको विश्वासको देखासेखी गर। अच्छा, यहाँनिर हाम्रो यो प्र्याक्टिकल टकको विषय चाहिँ हो, तिमीहरूले आफ्ना अगुवाहरूको के गर अरे? सम्झना गर। अगुवाहरू भनेका चाहिँ जसले हामीलाई, जो हामीभन्दा अगाडि हुनुहुन्थ्यो, जसले हामीलाई डोराएर ल्याउनु भयो। अब म आज हाम्रा धेरै जवान छोराछोरीहरूलाई यो हाम्रो जुन एउटा एलसदाई भनेर हामी सेवा गर्छौँ, हाम्रो मण्डलीहरू छ, जग्गा जग्गामा छन्, कतिलाई थाहा छैन कि यो सेवा कसरी सुरु भयो अनि कहाँ कहाँबाट भयो अनि कस कसले परमेश्वरको सेवा गरे भन्ने कुरा चाहिँ कतिलाई थाहा नहुन सक्छ। यसैले नि हामीले किन अगुवाहरूको सम्झना गर्नुपर्छ भन्दाखेरि, यदि उहाँहरूले हामीलाई यो साँचो कुरा चाहिँ ठिक प्रकारले नसुनाएको भए, हामीलाई नबताएको भए हामीले यो कुरा बुझ्न सक्ने थिएनौँ, जान्न सक्ने थिएनौँ। कुनै पनि कुरालाई पत्ता लागिसकेपछि मान्छेले त्यसलाई एकदमै सजिलोसँग मान्छेले त्यसलाई चलाउँछ, हैन? आज हामी मोबाइल हात हातमा छ, कति सजिलो छ हामीलाई, हैन? इन्टरनेट हामी त्यसको सुविधा लिइरहेका छौँ, हामीले विभिन्न प्रकारको सुविधा लिइरहेका छौँ। तर त्यो सुविधा जसले हामीलाई आज यति सजिलो बनायो, त्यो सबैभन्दा सजिलो बनाउने सुरुवातमा कसले बनायो भन्ने कुरा चाहिँ मान्छेलाई के हुँदैन, थाहा हुन्छ? थाहा हुँदैन। थोरै मान्छेलाई मात्र थाहा हुन्छ, हो, कति मान्छेलाई थाहै हुँदैन, हैन? आज के अरे हाम्रो हातमा यो घडी छ, अनि यो घडी हामी टाइम हेर्छौँ, तर यो यदि घडी नबनाएको भए हामीलाई टाइम थाहा हुन्थ्यो? लो जवान सेवा 11 बजी अरे भन्ने भने कसरी भन्नु, थाहा हुन्थ्यो? आज कति सजिलो छ, हाम्रो स्कुल ठ्याक्कै 10 बजीदेखि लाग्छ, 4 बजी छुट्टी हुन्छ भन्छौँ हामी। तर यो यदि टाइम नबनिएको भए, यो घडी बनाउने है आज मान्छेले चाहिँ मेहनत गरेर नबनाएको भए आज हामीले यो कुरा कसरी थाहा पाउँथ्यौँ होला? कुनै पनि चिज चाहिँ नि हामीले पछिबाट त्यसलाई उपभोग गर्दा चाहिँ सजिलोसँग जस्तो लाग्छ कि, तर त्यो चिज सुरु गर्नु चाहिँ सजिलो थिएन। एउटा मान्छेको तपाईँलाई म घटना बताउँछु। त्यो मान्छे चाहिँ एउटा संसारमा नामी एउटा चित्रकार हो, आर्टिस्ट हो। जस्तै लियोनार्डो भिन्ची भन्ने पनि एकजना चित्रकार हो, हैन? अनि एकदमै हस्तकलाका धनी भनेर हामीले नेपालमा पढेका एकजना मान्छे थियो। त्यो मान्छेको नाम के हो थाहा छ? अरनिको भन्ने सुनेको होइन? यस्तो यस्तो प्रख्यात एउटा चित्रकार, त्यो मान्छेको नाम चाहिँ थियो, त्यो मान्छेको नाम चाहिँ के छ भने नि पाब्लो पिकासो भन्ने। पाब्लो पिकासो भन्ने पनि एकदमै नामी चित्रकार। उसको चित्र चाहिँ एउटा सानो चित्र चाहिँ लाखौँ लाखमा बिक्री हुन्थ्यो। अनि त्यो मान्छे चाहिँ एकदम प्रख्यात नाम चलेको मान्छे है। यसकारण आज हामी हेर्छौँ नि, आहा क्या दामी चित्र, कस्तो दामी बनाएको भन्छौँ। तर त्यो कलर कम्युनिकेसन मिलाउनु, त्यो रङहरू मिलाएर एउटा अर्को रङ निकाल्नु, एउटा चित्र बनाउनु भन्ने कुरा चाहिँ त्यति सजिलो हुँदैन। अनि त्यो पाब्लो पिकासो भन्ने मान्छे पनि एकदमै नामी चित्रकार थियो अरे। अन्त एक दिन एउटा कुनै देशमा त्यो मान्छे चाहिँ त्यहाँनिर गएको हुन्छ उसको कला प्रदर्शन गर्न है, किनभने उता प्रख्यात बनिसकेको हुन्छ। अनि उसको एकदमै डाइहार्ट फ्यान भन्छ नि होइन, एकदम बेसी चाहने उसको एकदम क्या उसलाई मन पराउने उसको एउटा साथी हुन्छ अरे क्या, ए मतलब उसको एउटा फ्यान हुन्छ। अनि त्यो फ्यानले चाहिँ के भन्छ भनेदेखि पाब्लो पिकासोलाई भेट्छ र पाब्लो पिकासो, पाब्लो पिकासो, म तपाईँको चाहिँ एकदमै के भन्नु डाइहार्ट फ्यान हो, म तपाईँको यति मन पराउने तपाईँलाई साथी हो, प्लिज म तपाईँलाई एकदम चाहने मान्छे हो, मलाई तपाईँले एउटा सानो चित्र मेरो हातमा बनाइदिनुहोस् न भनेर क्या। अन्त अब त्यो मान्छे हुन्छ भनेर उसको पाला सट्टै हातमा तानेर उसले एउटा सानो नक्सा ठ्याक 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 गरेर 30 सेकेन्डमा एउटा नक्सा बनाइदियो अरे। 30 सेकेन्डमा नक्सा बनाइदियो। अन्त तर उसले भने जाऊ यो तिमीले 50 लाख डलर पाउँछौ बेच भनेर। कति सेकेन्डमा बनाएको नक्सा?
30 सेकेन्डमा बनाएको चाहिँ 50 लाख डलरमा बिक्री हुन्छ। ऊ त पागल भयो त्यो मान्छे, कसरी हुन्छ? अनि साँच्चै नै ऊ चाहिँ एउटा सङ्ग्रहालयमा गयो जहाँनिर एकदमै बेसी बेसी चित्रहरू राखेको थियो, के के राखेको थियो। अनि उसले गएर भने यो नक्साको दाम कति पर्छ हत्केलाउँदै। त्यो मान्छेले चाहिँ अरे यो बनाउने मान्छे पाब्लो पिकासो, यसको दाम चाहिँ 50 लाख डलर भनेर। ऊ त अचम्मित भयो, बाफ्रे है। अनि उसलाई पत्यार लागेन। फेरि अर्को दोकानमा गएर पनि उसले सोध्यो, त्यहाँ पनि सोधेको त अरे यो चित्रको दाम 50 लाख डलर। ऊ त यति अचम्मित भयो, यति अचम्मित भयो। अन्त उसले सम्झ्यो 30 सेकेन्डमा उसले 50 लाख डलर बनाउने नक्सा बनायो। अन्त उसको पाला पाब्लो पिकासोलाई गएर फेरि भेट्छ। पाब्लो पिकासो, प्लिज तपाईँले यति किम्मती नक्साहरू बनाउनु हुँदो रहेछ, प्लिज मलाई सिकाइदिनुहोस् न यो बनाउनु, म पनि नक्सा बनाउनु सिक्छु अनि तपाईँ जस्तै म धेरै धेरै दाममा आज नक्सा बनाएर बेच्न चाहन्छु, तर प्लिज मलाई सिकाइदिनुहोस् न भनेर। तपाईँले 30 सेकेन्डमा बनाएको नक्सा कति छन् त्यसको दाम? 50 लाख डलर, त्यो पनि डलर हो। अन्त पाब्लो पिकासोले मुसुक्क हाँसेर भन्यो, मैले तपाईँलाई 30 सेकेन्डमा बनाइदिएँ त्यो नक्सा 50 लाख डलर पर्यो, तर तपाईँलाई कस्तो लाग्छ मैले त्यो नक्सा 30 सेकेन्डमा बनाएको हो? पाब्लो पिकासोले 30 सेकेन्डमा बनाएको नक्सा जस्तो तपाईँलाई लाग्यो, यसैले तपाईँले यति सजिलो सम्झिनु, मलाई पनि सिकाइदिनुहोस् न भन्नुभयो। तर याद गर्नुहोस्, मैले 30 सेकेन्डमा 50 लाख डलरमा बिक्री हुने नक्सा बनाउनको लागि चाहिँ नि मैले 30 वर्ष ट्रेनिङ गरेको हो। कति वर्ष? 30 वर्ष सिकिसकेपछि मात्रै मैले 30 सेकेन्डमा कति लाख पुग्ने बनाएको छु। यसकारण उसलाई कति सजिलो लाग्यो, आहा मलाई पनि सिकाइदिनु नि। सायद उसले कोसिस पनि गर्यो होला है, उसले सायद 30 मिनट पनि कोसिस गर्यो कि गरेन, आधी घन्टा पनि, 30 घन्टा पनि गर्यो कि गरेन, तर उसले 50 लाख पर्ने त्यो नक्सा बनाउनुले इच्छा गरिया। तर हेर्नुहोस्, 30 सेकेन्डमा बनिएको नक्सा 50 लाख डलरमा बिक्री हुने बनाउन सक्नको लागि चाहिँ उसले कति वर्ष ट्रेनिङ गरेको रहेछ? 30 वर्ष। भन्नुको अर्थ चाहिँ आज हामी आहा कस्तो राम्रो भनेर कुनै चिजलाई लिन्छौँ, त्यसलाई हामी उपभोग गर्छौँ, तर त्यो बनाउनको लागि चाहिँ धेरैजना माटो मुनि परेको हुन्छ, धेरैजनाले बलिदान गरेको हुन्छ। यसकारण हेर्नुहोस्, आज तपाईँहरू म कति सजिलोसँग यसरी तालामाथि बसेर आहा प्रभुको सेवा गीत गाउँदै गर्न पाइरहेका छौँ। हामीलाई कति गर्व लाग्छ, हामीले सत्य परमेश्वरलाई चिन्यौँ, हामी कति धन्यकार हौँ, हामीले त परमेश्वरलाई पो चिन्यौँ त भनेर हामी कति खुसी हुन्छौँ। तर नि यो संसारमा यो सत्य परमेश्वरलाई चिनाउनका लागि अनि हामीले यसरी यो परमेश्वरको सेवा गर्न पाउनका लागि चाहिँ संसारमा धेरै धेरै परमेश्वरको जनहरूले आफ्नो टाउको गुमाएको छ। धेरै धेरैजनाले आफ्नो जिन्दगीलाई उनीहरूले दाउमा लगाउनु परेको छ। यसकारण हामीले आज खाइरहेको यो ब्याज छ नि, यो त अहिले हामीले सेवा गर्न पाइरहेको त नि, ती परमेश्वरको अगुवा, परमेश्वरको दासहरू जसले लगानी गरेको चिजको अहिले हामीले के खानु पाएको, यो ब्याज खानु पाएको, ब्याज। यसको अर्थ अब हामीले के गर्नु हुँदैन भन्दाखेरि ती परमेश्वरको जनहरू जसले हाम्रो बिचमा यो शिक्षा ल्यायो, जसले यो सुसमाचार ल्यायो, अब हामीले उनीहरूलाई बिर्सेर हुन्छ? यस कारण हामीले सम्झना गर्नु भनेको। यस कारण मैले भने आज हामी घडी बनाउँछौँ, घडी बनाउने कति सजिलो 8 बजे हौ, 5 बजे भन्छौँ, तर यो बनाउने मान्छेलाई कति लाग्यो होला है, यो घडी बनाउने मान्छे। आज हामी फोन कति सजिलो बोल्छौँ होइन, तर टेलिफोन बनाउने मान्छे को थिए हामीलाई कतिजनालाई पनि थाहा छैन होइन? भन्नुहोस् त कतिजनालाई थाहा छ? हो, थाहै हुँदैन। हामीले कति चिजहरू उपभोग गरिरहेका हुन्छौँ, तर त्यो बनाउँदा यो माथि उड्दैछ आकाशमा, मान्छे एकैसँग मिलिक्कै पुग्ने भयो। तर यसरी मिलिक्कै पुग्ने मान्छे भयो, तर कति मान्छेलाई थाहा हुँदैन यो कसले बनायो भन्ने कुरा। हेर्नुहोस् है, यसैले गर्दा आज उनीहरूलाई सम्झना गर्नु, उनीहरूको कदर गर्नु। यस कारण गर्दा बाइबलले भन्छ, तिमीहरूले पनि आफ्नो केलाई सम्झना गर्नु। यसकारण आज हामी एउटा साँचो मण्डली, हामी सत्य मण्डलीहरू हौँ, हामी त परमेश्वरको साँचो प्रकारले सेवा गर्छौँ भनेर हामी भन्दैछौँ। तर यो साँचो मण्डलीमा कस कसले आएर यो साँचो मण्डली आज सुरु भयो, परमेश्वरको जन्म चाहिँ यसरी सत्यतामा सेवा गर्नुपर्छ भनेर कसले भने भन्ने मान्छेहरूलाई पनि अब हामीले के गर्नु हुँदैन, बिर्सिनु हुँदैन। तर समय बित्दै गएपछि मान्छेले बिर्सिन्छ अरे क्या, आफ्ना बाउबाजेहरू बिर्सिन्छन् होइन, आफ्नो अगुवाहरू बिर्सिन्छन्। अनि मान्छेले के गर्छ, त्यो बिर्सिसकेपछि खै हामी त आकाशबाट झरेको भनेर मान्छेलाई त्यस्तो लाग्न थाल्छ। यसकारण म जवान छोराछोरीलाई यो कुरा किन भन्नु खोजिरहेको छु भने कतिले आज यो कुरा बुझेको हुँदैन। यसकारण तपाईँहरूले कतिजनाले भाइ भक्त सिंह भनेर नाम सुन्नु भएको छ? सुन्नु भएको छ? सुन्नु भएको छ धेरैले, हो। तर उहाँ चाहिँ कसरी आज परमेश्वरलाई विश्वास गर्यो भन्दाखेरि उहाँ एकजना कठोर सिख धर्म मान्ने मान्छे थियो, सिख धर्म मान्ने मान्छे थियो। तपाईँले उहाँले लेखेको पुस्तक मैले कसरी बयान गरेर नसकिने आनन्द प्राप्त गरेँ भन्ने पुस्तक पढ्नुभयो भने थाहा पाउनुहुन्छ। एउटा कट्टर सिख धर्म मान्ने मान्छे, अनि उनी चाहिँ पढ्ने क्रममा क्यानाडा गए। अनि त्यहाँ गएपछि उनलाई यस्तो प्रकारको बाचा गरेर ऊ क्यानाडा गएको थियो अरे। बाबाआमाले भने, हेर छोरा, तँलाई हामी विदेश पढ्नु पठाउँदैछौँ, तर याद गर है, तैँले आफ्नो धर्म संस्कृति आज बिर्सेलास्। यसकारण हामीले त विश्वास छैन धेरैसँग, तर तँसँग चाहिँ हामीले एकदम विश्वास छ। किनभने उनले कलेजको समयमा चाहिँ के गरेको थियो अरे भने उसलाई कसैले बाइबल दिएको थियो अरे क्या उपहार। उसले बाइबललाई यति साह्रो च्याते अरे कि च्यातेर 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 फ्याँकिदिए। ऊ चाहिँ एउटा कट्टर सिख। अनि बाबा तँमाथि हाम्रो भरोसा छ, तैँले चाहिँ हाम्रो आफ्नो बिर्सिँदैनस्, यसकारण हामीले ठुलो आशा लिएर तँलाई हामीले पठाएको छौँ। उनी क्यानाडा गए। अनि गएपछि ऊ पढ्न थाले। ऊ एक वर्ष कट्टर भए, 2 वर्ष कट्टर भए, तर बिस्तारो बिस्तारो ऊ चाहिँ बिग्रिँदै बिग्रिँदै गयो भन्छ। ऊ चुरोट खाने भयो है, अरू विभिन्न प्रकारका नसाहरू खाने भयो। तर ऊ त्यस्तो हुँदाहुँदै पनि उनलाई एक दिन यति साह्रो उसलाई चर्च भनेपछि घृणा लाग्ने, तर उसलाई एक दिन चर्चमा जानु मन लाग्यो। अनि उसले परमेश्वरको सत्य कुराहरूलाई बुझे अनि उसले प्रभुलाई ग्रहण गरेर आयो। अब जुन कुराको डर मानेर बाबुआमाले उसलाई पठाएको थियो क्यानाडा पढ्नु, त्यही भयो। उसले त्यही परमेश्वरलाई विश्वास गर्यो। अब त्यो परमेश्वरलाई विश्वास गरेर उनी जब भारत आए, अनि भारत आउँदाखेरि भारतमा थुप्रै क्रिस्चियनहरू त देखे उनले, तर सबै कति क्रिस्चियनहरूलाई उनले बाइबल अनुसार हिँडेको देखेन। क्रिस्चियन त हो भन्छ, तर उनीहरूको हातमा बाइबल थिएन। क्रिस्चियन त हो भन्छ, उनीहरू बाइबल पढ्थेन भन्छ, हो, उनीहरू बाइबल पढ्थेन। यसकारण उनी त छक्कै परे। त्यसपछि उनले होइन हौ, यस्तो यस्तो खालको त क्रिस्चियन हुँदैन, बाइबलले यस्तो क्रिस्चियन भनेको छैन, हामी विश्वासी त यस्तो पो हुनुपर्छ त, हामीले त परमेश्वरको कुरा पढ्नु पो पर्छ त भनेर जब उनले भारतमा आएर सत्य कुरा बताए, तब भनिन्छ कि भारतका बाइबल सोसाइटीहरूमा नि बाइबल सिद्धियो भन्छ। अचम्मको कुरा छ त, बाइबल सिद्धियो भन्छ सोसाइटीहरूमा। यति धेरै विश्वासीले बाइबल किन्न थाले, नत्र भने त्योभन्दा अगाडि मान्छेले बाइबल घरमा एउटा, जसरी अहिले पनि एकजना मान्छेले, मैले एउटा अमेरिकाको मान्छेले गवाई दिएको सुनेको थिएँ, जब उनी चाइनामा गयो अरे, चाइनामा जाँदा उनी अवाक भए, म छक्कै परेँ भन्थ्यो उसले क्या। किन भन्दाखेरि उनले उनलाई भन्यो अरे चाइनाको मान्छेले, तपाईँले हाम्रो लागि प्रार्थना गरिदिनुहोस्, हाम्रो देशमा परमेश्वरले आशिष दिउन् भनेर भन्दाखेरि उनले भने अरे, मैले जब यहाँ आएर तपाईँहरूलाई देखेँ, अब म तपाईँहरूको लागि आशिष माग्ने लायकको छैन, तर तपाईँहरूले हाम्रो लागि आशिष मागिदिनुहोस्। किनभने जब म यहाँ आएँ, हाम्रो देशमा एकदमै सुविधा सम्पन्न गिर्जाघरहरू छ, एसी छ त्यहाँनिर, उसलाई गर्मी हुँदैन, जाडो हुँदैन। तर हाम्रो ठाउँमा हाम्रा मान्छेहरू 45 मिनट पनि चर्चमा बस्नु सक्दैन। तर तपाईँहरू त यहाँ 48 घन्टादेखि न एसी छ न फ्यान छ, यस्तो गर्मीमा तपाईँहरू चुपचाप परमेश्वरको वचन सुन्न बसिरहनु भएको छ। हाम्रो देशमा घरमा कसै कसै घरमा एउटा बाइबल हुन्छ, एउटा हुन्छ। त्यो बाइबलको कुरा पढ्ने त परै जाओस्, तर एउटा घरमा एउटा बाइबल पनि कसै कसैकोमा हुन्छ, नभए हुँदैन।
तर यहाँ आएर मैले देखेँ तपाईँहरूको प्रत्येकको हातमा बाइबल छ। त्यति मात्र होइन, मैले बाइबलको पद भन्नुभन्दा अगाडि फ्याट्ट फ्याट्ट तपाईँले भन्नुहुन्छ। यसैले तपाईँहरू हामीभन्दा कैयौँ गुणा आशिषित हुनुहुन्छ। त्यसमा हाम्रो देश चाहिँ श्रापित छ भनेर उनले भनेको थियो हो। यसकारण त्यस्तै प्रकारले जब ती भाइ बख्त सिंह भन्ने व्यक्तिले होइन हामी विश्वासीहरू त यस्तो पो हुनुपर्छ त, बाइबल पढ्नुपर्छ, हामीले बाइबल हामीसँग हुनुपर्छ भनेर उनले शिक्षा दिएपछि सबैको हात हातमा बाइबल आए। अनि उनीहरूले आज बाइबल किन्दा सोसाइटीमा सिद्धिन्जेल बाइबल उनीहरूले गरेको छ। यसैले हेर्नुहोस्, आज तपाईँ र म जवान छोराछोरीले होइन, हामी हरेकसँग बाइबल छ कि छैन? छ? लुटाउनु त सबले। अस्ति अङ्कलले भन्नुहुन्थ्यो, सम्म अङ्कलले, आफ्नो बाइबल कोरस गाउँ तर आफ्नो है अर्काको उठाएर होइन भन्नुहुन्थ्यो। लु बाइबल कोरस गाउँ त। संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, पढौँ र मानौ दिनौ दिन जीवनमा सहायक बन्छ, हो संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। जसको हातमा बाइबल छैन अब उसले यो कोरस गाउन सक्छ? सक्छ? ऊ चुपो लागेर लाटा भएर बस्नु परेन। यसकारण हामी हरेकसँग चाहिँ के हुनुपर्छ? बाइबल हुनुपर्छ। एउटा सानी नानीको यति राम्रो गवाई छ, उनले कसरी बाइबल किनिन् भन्ने कुरा क्या। उसको बाबाआमा पनि गरिब हुन्छ, उसलाई 4 आना 8 आना उसको बाबाआमाले दिने गरेको हुन्छ। अनि त्यो नानीले त्यो 4 आना 8 आना उसले मिठाई किनेर खाँदैन, उसको टिफिन किनेर खाँदैन, उसले ती सबै कुरा बचाएर एक दिन उसले त्यो बचेको पैसाबाट, अनि बाबाले तिमीले के गर्छौ अब यो पैसा, तिमीले किन यो पैसा राख्यौ? ले भन्छ, म यो मेरो जम्मा गरेको पैसामा, यो खुत्रुकेमा जम्मा गरेको पैसाले चाहिँ नि म राम्रो बाइबल किन्छु भनेर भन्छ। कति आज त्यो नानीले कति राम्रो नमुना दिन्छ हो। लु भन्नुहोस् त, आज तपाईँ र मलाई राम्रो राम्रो लुगा चाहिन्छ, राम्रो राम्रो हामीलाई जुत्ता चप्पल चाहिन्छ, तर तपाईँ र मैले कहिले राम्रो बाइबल बोक्न चाहन्छौँ? हँ, मैले अस्ति हिजो कि कहिले देखेको होइन, बाइबल पनि दुईवटा भइगएको थियो हो, सबै पन्ना उकिगएको थियो बिचरा उनी। अब उहाँले कति कुरा नबुझेर पनि होला। यस कारण हाम्रो विश्वासी हेर्नु चाहिँ बाइबल मैला, हँ, अनि त्यसपछि यसै गरेर यहाँ दोब्रिएर दोब्रिएर अघि यत्रो भएको हुन्छ हो। लु तपाईँले भन्नुहोस् त, अनि बाइबलको खोल पनि खुइलिएर है फाटेर हुन्छ। लु तपाईँ को जान्छ फाटेको ज्याकेट लाउनुहुन्छ? लाउँछ? लाउँदैन। यस कारण गीत त हामी सर्वश्रेष्ठ भनेर बाइबल देखाउनु नै लाज लाग्दो खालको बाइबल बोकिरहेको हुन्छ हामीले। यस कारण झन् हामी जवानहरूले त हरेकसँग के हुनुपर्छ? के हुनुपर्छ? बाइबल। यस कारण जतिजनासँग आज बाइबल छैन, अब तपाईँलाई त्यो सानो नानीले आफूलाई खानु दिएको कुरा जोगाएर उसले के किनेको रहेछ? बाइबल किनेको रहेछ। अनि हामीले हमेसा बाइबल बोक्नुपर्छ। तपाईँले एकजना मान्छेको गवाई सुन्नुभएको भने त्यो मान्छेको नाम जेम्स हो, उसको पछाडिको है आज टाइटल के थियो थाहा भएन। उनको विषयमा यस्तो राम्रो गवाई छ। तिनी कहिले पनि बाइबल पढ्नु मान्थेन, तर आमाले भन्थ्यो, छोरा प्लिज तिमीले बाइबल बोक छोरा, तिमीले फुर्सदमा तिमीले टाइम निकालेर बाइबल पढ भनेर उसलाई भन्थे। किन पढ्नु, किन बोक्नु भन्थ्यो उसले। यो बाइबल बोक्दाखेरि नि एउटा कस्तो राम्रो गान्तोकमा भएको एउटा साँचो घटना छ, मैले त्यो गवाई नै सुनेको। किन त्यो आमाले छोरा तिमीलाई बाइबलले चाहिँ जीवन दिन्छ है, जीवन दिन्छ, ए दिन्छ जीवन भन्ने उसले बोक्दै नबोक्ने क्या। तर त्यो छोरा चाहिँ पल्टनमा थियो, लाहोरमा थिएछ। अनि उसको आमाले भने, छोरा हेर अब तिमी पल्टन जाँदैछौ, तर तिमीले यो सानो बाइबल चाहिँ बोक र पकेट बाइबल भए पनि दिएछ। अन्त आमाकै मन राख्नको लागि त्यो मान्छेले पकेट बाइबल यहाँ गोजीमा राखेको रहेछ क्या। साँच्चै नै भरे ऊ लडाइँमा पुग्यो। अनि त्यहाँनिर चाहिँ एकदम गोली बारुद भयो अब, अनि सबै साथीहरू गोली लागेर मरे। अनि त्यो जेम्स पनि त्यहाँ ढले गोली लागेर। अनि उसको अरू आएर उनीहरूको लासहरू उठाउन थाल्यो। लासहरू उठाउँदाखेरि त जेम्स चाहिँ ऊ मरेको रहेनछ, ऊ त बेहोस मात्रै भएको रहेछ। अनि उठाउँछ, उसलाई हेर्छ, सबैतिर हेर्छ, उसलाई गोली कहाँ लाग्यो खै, रगत कहीँ छैन, भरे उसको गोली यहाँ लागेको रहेछ कि। अनि त्यो गोली चाहिँ बाइबलमा लागेको रहेछ। अनि त्यो बाइबलको चाहिँ यूहन्ना 3:16 सम्म छेडेर पुगेको रहेछ क्या। अनि त्यहाँनिर हेर्दाखेरि त के लेखेको छ यूहन्ना 3:16 मा?
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो,
कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्।
दिनुभयो, कोही नष्ट नहोस्, त्यहाँसम्म रहेछ अनन्त जीवन पाओस्। परमेश्वरको प्रेम चाहिँ हामीलाई अनन्त जीवन पाओस्। त्यहाँदेखि त्यो मान्छेले बाइबल भन्छ, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले कति साह्रो तपाईँको वचनलाई तुच्छ ठाने, तर आज यदि मसँग यो परमेश्वरको जीवन पाउने पुस्तक नभएको भए आज म के हुने थियो? मेरो के हुने थियो? मृत्यु हुने थियो, मृत्यु हुने थियो हो। यसकारण गान्तोकमा एकजना मान्छेले गवाई दिनुभएको थियो क्या, कुनै के भएर गान्तोकमा चाहिँ कर्फ्यू लागेको थियो अरे क्या। अनि मान्छेलाई पुलिसले डन्ठै डन्ठाले हान्दै क्या, झोलामा एउटा सानो झोला बोकेको देखेको कि त त्यसले चोटाइ खाइहाल्यो। अनि लुकी लुकी केही बोकी नबोक्नु पर्ने त्यस्तो एउटा त्यहाँनिर त्यस्तो एउटा माहौल भएको थियो अरे। अनि त उसले पनि अब विश्वासी डर, अब हामी त झोला बोक्नै पर्यो, झोलाभित्र के बोक्नै पर्यो? बाइबल त बोक्नै पर्यो। अब कुटाइ खाए पनि खाइयोस्, म कसरी बाइबल चाहिँ नबोक्नु हो, कसरी झोलामा बाइबल चाहिँ नबोक्नु हो, हँ? उसलाई चैन भएन, होस् कुटाइ खाए पनि खाओस् भनेर उसको बेला झोलामा बाइबल बोकेर सेवा जाँदै गरेको त नि अगाडि पनि तिन चारजना झोला बोकेर है अलिकति बुढो बुढो टाइपको मान्छेहरू जाँदै रहेछ अरे। पक्रिगएछ पुलिसले, ऊ पनि पुग्यो, पक्रिगयो। हेरेको त तिनीहरूले झोलामा चाहिँ के बोकेको रहेछ अरे भन्दा घिउ बोकेको रहेछ अरे क्या, घिउ बोकेको रहेछ अरे। घिउ के छ तेरो झोला? घिउ। यस्तो साह्रो डन्ठाले ड्याम कि ड्याम लगायो अरे उनीहरूलाई, रुइन्जेल डन्ठाले हिर्कायो अरे। अनि ऊ पनि अब मलाई पनि मारे, अब कुटे त पाला आयो उसको पनि, के छ तेरो झोलामा खोल भन्न खोलेको त, सर मेरो बाइबल छ, म त्यहाँ चर्च गएको, लुजा भन्ने। अनि उसले भन्थ्यो क्या, मेरो झोलामा घिउ भए चाहिँ आज डढालो पड्किन्थ्यो मेरो, होइन, तर मेरो झोलामा चाहिँ के भएको हुनाले, बाइबल भएको हुनाले म बाँचेँ भन्थ्यो क्या। बुझ्नुभयो? यो चाहिँ एउटा उसले एउटा साँचो घटना गवाइदिएको। यस कारण तपाईँ र म आज कतिजना हाम्रो है आज स्कुले नानीहरू, हामी जवानहरू, तपाईँ र म बाइबल बोक्न लजाउँछौँ। यस कारण हामी जहिले पनि म मेरो नानीलाई भन्थेँ, तिमी ब्याग किन्दाखेरि बाइबल अट्ने, बाइबल चाहिँ अट्नु पऱ्यो है। हामी त बाइबल नअट्ने ब्याग बोक्छौँ नि त होइन। परमेश्वरको वचन पनि छ नि त, अङ्ग्रेजी बाइबल कति सानो चिटिक चिटिक परेकोहरू छ। हामी जे होस् बाइबल सानो भए पनि बोक्न सक्छौँ, तर हामीसँग के चाहिँ हुनुपर्छ? बाइबल। किनभने बाइबलको महत्त्व के हो, बाइबल किन पढ्नुपर्छ भनेर नि त्यो एउटा जागृति ल्याउने मान्छेको नाम को रहेछ? भारतको भाइ भक्त सिंह। यस कारण तपाईँले उहाँको एउटा क्यालेन्डर पनि बनाएको छ, एउटा सानो सानो त्यो के अरे भर्स लेखेको एउटा कार्ड पनि छ क्या। तपाईँले यसो गरेको फोटो देख्नु भएको छ? हँ? आज तपाईँले बाइबल पढ्नुभयो भनेको थाहा छ? त्यो फोटो कस्तो राम्रो छ उहाँको, यसो हेर्नुपर्छ कि त्यहाँ ठ्याक्कै लेखेको यस्तो बाइबल हँसिलो मुख लिएर भनेको छ, आज तपाईँले बाइबल पढ्नुभयो भनेको छ। यस कारण आज तपाईँ र मैले, यस कारण हामीले यसरी बाइबल बोक्न, सबैले बाइबल आज हामी छ, हाम्रो हातमा छ बाइबल, तर आज कतिजना क्रिस्चियनहरू हुन्छ उनीहरूसँग बाइबल हुँदैन, बाइबल उनीहरूसँग हुँदैन हो, अनि बाइबल पढेको पनि हुँदैन। यस कारणले गर्दा ती अगुवाहरूलाई हामी सम्झिनुपर्छ जसले हामीलाई बाइबल बोक्न सिकाए। अनि यसरी सत्यतामा अब सेवा गर्नुपर्छ है। हाम्रो सेवा चाहिँ जे बाइबलमा लेखेको छ त्यही अनुसार सेवा गर्नुपर्छ भनेर अब सिकाउन थाल्नुभयो उहाँले भारतमा। अब यता पहाडतिर आयो, पहाडमा चाहिँ कसले परमेश्वरको वचन थियो विश्वासीहरू त, तर अब खास बाइबलले भनेको जस्तो खालको विश्वासीहरू थिएनन्। परमेश्वरलाई एकदम हृदयले विश्वास गर्ने मान्छेहरू त थिए, तर कति शिक्षाहरू उनीहरूले बुझेको थिएन। अनि एकजना मान्छे पहाडमा, यो एल्सदाई मण्डलीको सुरुवातको कुरा मैले गर्दैछु, एकजना मान्छे आए, त्यो मान्छेको नाम चाहिँ जोडन खान। तिनी चाहिँ है खान भनेको के हो? मुस्लिम्स हो। अब ती जोडन खान भन्नेमा जोडन चेनेन खान, जोडन सी खान पनि भन्छ, उनी चाहिँ मधेसबाट पहाडमा कालिम्पोङ, दार्जिलिङ, खरसाङ यो जग्गाहरूमा उनी चाहिँ आएर परमेश्वरको सुसमाचार प्रचार गर्न थाले। अनि उसले चाहिँ कहाँनिर प्रचार गर्न थाले भन्दा पहिला चाहिँ विश्वासीहरूलाई बताउन थाले। उनले यूहन्ना 3 अध्यायको 3 पद खोलेर पढाए, म तिमीलाई साँचो साँचो भन्छु, कुनै मानिस नयाँ गरेर जन्म हुनु त्यो स्वर्गको राज्यमा जाँदैन भनेर उहाँले प्रचार गर्न थालेपछि त नि सबै विश्वासीले उनलाई ती चर्चहरूमा उनलाई आउनु मना गरिदियो। अरे यो मान्छेले त हामीले यहाँ सिकाइरहेको शिक्षाभन्दा त उल्टो उल्टो पो शिक्षा सिकायो त यो मान्छेले। त्यस कारण यो मान्छेलाई अब हुँदैन, उसलाई दार्जिलिङको चर्चहरूमा पनि आज बोलाउनु छोड्यो, उसलाई खरसाङको चर्चमा पनि, कालिम्पोङको चर्चमा पनि उसलाई बोलाउनु छोड्यो, एक्लै भयो उनी हो। अब उसले त साँचो परमेश्वरको वचन आज त्यहाँ प्रचार गरेको थियो। अनि उनी चाहिँ अब सत्य कुरा बताएको कसैले पनि उहाँलाई स्वीकार गरेन। अनि एक दिन एकजना मान्छे थियो, त्यतिखेर त्यो मान्छेको उमेर चाहिँ 29 वर्षको थियो। अनि त्यो मान्छेको नाम चाहिँ भिक्टर प्रधान भन्छ। भिक्टर प्रधान तिनी कालिम्पोङका थिए। अनि उहाँ चाहिँ उहाँको आफ्नो अरू पनि व्यापार थियो अरे, साथै एउटा सानो चिया पसल पनि थियो अरे। अनि उहाँलाई चाहिँ के लाग्यो अरे भने मान्छेले यो साधुसँग होसियार हुने, यसले जवानहरू पक्ड्यो भने चाहिँ छोड्दैन, यस कारण भर्सक यो मान्छेसँग बातै नमार्नु, यो मान्छेसँग बोल्दै नबोल्नु, तर्किनु भन्थ्यो अरे। तर ती जवान मान्छेलाई चाहिँ एकदम होइन, यो मान्छेलाई चाहिँ आज किन यसो गर्छौ, आज चाहिँ यो मान्छेलाई म बोलाएर चिया खुवाउनु पऱ्यो, घरमा चाहिँ लान्न है यो मान्छेलाई, मनमा सोचिरहेको छ यो मान्छेलाई घरमा लगेर बरु किन उसको बाजे पनि क्रिस्चियन, बाउ पनि क्रिस्चियन, हामी त जन्मैको क्रिस्चियनहरू, यो मान्छेले फेरि उल्टो कुरा सिकाउँछ, यसैले यो मान्छे घर चाहिँ लान, चिया चाहिँ बिचरा खुवाउनु पऱ्यो, माया लागेर आउनुहोस् न चिया खानु भनेर राख्यो अरे। अनि आएर उसले चिया खाएपछि त के भयो, कहाँबाट कहाँबाट मुखबाट फत्तै एउटा कुरा निस्किहाल्यो अरे। भरे बेलुका मेरोमा खाना खान आउनुहोस् ल भन्यो अरे कि झन् घरमा चाहिँ लान्न भनेर अघिदेखि मनमा सोचेको, हुँदैन है हुँदैन, यसलाई लानु हुँदैन है भनेको, चिया खाँदै खाँदै गर्दा कोही बेला हुन्छ नि त्यस्तो, हामी अघि के बोली पठाउँछु कि थाहै हुँदैन, अब बोलेपछि त पक्ड खाइ खाएन है, बोले कि पोले भन्छ नि, अब बोली त हाल्यो। अब ऊ आफैलाई थुकथुक लाग्यो, ठ्याक्क झन् यो मान्छेलाई म घरमा चाहिँ लान्न भनेको, अब के भने भने अब भनेपछि त बेलुका लानु परेको परेन। त्यसपछि उनले घरमा लगेर गयो अरे क्या। अन्त बेलुका अब प्रभुको सेवक, प्रभुको दास, अन्त त्यहाँ त उहाँलाई त मिठो मिठो खानेकुरासँग मतलब छैन। अनि उहाँ ल है भाइ भिक्टर, अब हामी फ्यामिली प्रेयर गरौँ, पारिवारिक सेवा गरौँ भने अरे। अब विश्वासी हो, अब गर्दिनँ भन्नु पनि भएन, बोलाएको पाहुनालाई गरौँ भने सब बस्नु परेन, सबै बस्यो अरे। अनि त वचन यही यूहन्ना 3:3, म तिमीलाई साँचो साँचो भन्छु, यदि कुनै मानिस नयाँ गरेर जन्मेन भने त्यो परमेश्वरको राज्यमा प्रवेश देख्न पनि सक्दैन। वचन सबै कुरा, उसको अब बाजे पनि क्रिस्चियन, बाउ पनि क्रिस्चियन, उनीहरू क्रिस्चियन घरानाको, 29 वर्षको उमेर उहाँको भइसकेको थियो अरे, उहाँ आफै क्रिस्चियन हो, तर उहाँले नयाँ जन्म भन्ने कुरा बुझेकै थिएन अरे। त्यहाँदेखि त लु तपाईँहरूले नयाँ जन्म पाएको हुनु छैन भने पश्चाताप गर्नुहोस् भनेर। त्यहाँदेखि त उहाँलाई त के भो भरे कि त्यसपछि पश्चाताप गरेकोदेखि राल सिगान बगेर आएको छ, सबै घरको मान्छे त डराएर ला हाम्रो घरको यो दिदीहरू त नि भाइ बाउलाई आजदेखि यो ठुलो यसलाई बिरामले भेट्यो, यो साधुले के गर्यो नि भने जस्तो भएर क्या राल सिगान आइरहेको छ, उसलाई थाहा छैन, यति साह्रो रोएर पश्चाताप गरे रे, रोएर पश्चाताप गरे रे। भरे त हालत त। अन्त दिदीले भन्यो भाइ के भयो तँलाई, अघि हामी त कस्तो डर लाग्यो, तँ त अब खत्तम भएछस् भनेर। अन्त त्यो दिन उहाँले त्यो चाहिँ 1947 साल है सेप्टेम्बर 17 तारिक थियो अरे क्या त्यो चाहिँ। अनि उहाँले साँचो प्रकारले प्रभुलाई विश्वास गरेपछि अनि त्यो मान्छेलाई, जुन मान्छे चाहिँ जडन खान भन्ने मान्छे थियो, भाइ भक्त सिंहभन्दा पहिला जडन खान भन्ने भाइजी कालिम्पोङमा आउनुभएको थियो, अनि उहाँलाई अब उसकै घरमा बसेर सेवा गरौँ भने। त्यसपछि सबैभन्दा पहिला हेर्नुहोस् है, बाइबलमा नि कुनै पनि ठाउँमा परमेश्वरको काम हुन्छ भने त्यो ठाउँको पहिलो फल हुन्छ कि हुँदैन? बाइबलमा लेखेको छैन, थाहा छ? एउटा घरलाई भनेको छ है, तिनीहरू चाहिँ अखैयाको पहिलो फल को भनेको छ। आउनुहोस् त यहाँ करिन्थीको किताबमा, ल यो रोमीको पुस्तकमा आउनुपर्छ। यहाँनिर भन्छ अखैयाको पहिलो फल स्टेफनसको घरानालाई भनेको छ। यहाँनिर हेर्नुहोस् है, रोमीको पुस्तक 16 अध्यायमा हुनुपर्छ या त लो पढौँ 16:5, लो पढौँ त।
यही प्रकारले तिमीहरूको घरमा भएको मण्डलीलाई पनि सलाम भनिदेऊ।
यही प्रकारले तिमीहरूको घरमा भएको सलाम भनिदेऊ।
मेरो प्रिय एपाइनेतुसलाई पनि सलाम, जो ख्रीष्टका निम्ति अखैयाका प्रथम फल हुन्।
यो एपाइनेतुस भन्छ यहाँनिर होइन, अच्छा, यहाँ चाहिँ यो नाम पनि कति अप्ठ्यारो है, एपाइनतुस, जो चाहिँ अखैयाको के थियो अरे? प्रथम फल थियो, पहिलो फल थियो। यसैले हेर्नुहोस् है, कुनै पनि ठाउँमा प्रभुको मण्डलीमा त्यहाँनिर मण्डली खडा हुँदाखेरि त्यहाँको पहिलो फल हुन्छ। ल भन्नुहोस्, यो चारवटा मण्डलीमा यहाँ खटार, अनि त्यसपछि पिसोन, बेरिया बनेपा, अब यहाँ सिलो, यो चारवटा मण्डलीमा सबैभन्दा बुढो मण्डली कुन हो? कलसी। कलसीको पहिलो फल को? यहाँ ल हेर्नुहोस्, कलसीको पहिलो फल को रहेछ? हबक्कुक दाजु। बेरियाको पहिलो फल को? त्यहाँनिर तपाईँ सुरु आउनुभयो नि त। ल शङ्कर। अच्छा, सिलोको पहिलो फल को हो? सिलोको को? खै हाम्रो कताको यहाँ दाजु? हराएछ, पहिलो फल नै हरायो हो, पहिलो फल होइन। पिसोनको पहिलो फल बिकुल। ल अच्छा, मैले किन यो भनेको भन्दाखेरि जब इतिहास लेखिन्छ नि, इतिहास चाहिँ ढाँटेर लेख्दा हुन्छ? संसारमा त कति इतिहास ढाँटेको छ, हामीलाई थाहा पनि छैन। तर इतिहास भनेको चाहिँ यस्तो हो अरे, आफ्नै विरुद्धमा भए पनि लेखिएको सत्यलाई चाहिँ इतिहास भन्छ। मैले इतिहास लेखेँ तर मलाई मन पर्दै मन पर्ने कुरा मात्रै त्यो इतिहास भएन, त्यो चाहिँ कथा, स्टोरी भयो। त्यो चाहिँ जति पनि बनाएको कुराहरू लेखिन्छ त्यो चाहिँ के हो? कथा हो। तर जुन सत्य कुरा लेखिन्छ त्यसलाई चाहिँ इतिहास भन्छ। यसैले इतिहास लेख्दा अब यो पहिलो फलहरू भोलिको दिनमा यहाँनिर हामीले सुन्दैछौँ खटारमा 25 वर्ष पुग्न लाग्यो अरे, भोलि त्यहाँबाट इतिहास लेखिएला अनि त्यहाँ त्यही सत्य कुरा लेख्नुपर्छ। होइन हौ, मन दुखाउँछ, उसलाई चाहिँ पहिलो फल लेखिदिनु पर्यो भनेर हुन्छ? हुँदैन, होइन? पहिलो फल इतिहास अब समय पछिबाट बितेर जान्छ, पछिबाट हबक्कुक भन्ने मान्छे थियो अरे यहाँ भनेर त्यहाँनिर निशाना पनि हुँदैन होला। अर्को नयाँ पुस्ता आउँछ। जसरी बाइबलमा हामी देख्छौँ, फिरौन मरेपछि फिरौनको छोरा जब सत्तामा आयो, त्यहाँ भन्छ तिनीहरूले चाहिँ आज इजरायलीलाई दुःख दिन थाले, किनभने ती इजरायलीहरू जसलाई चाहिँ परमेश्वरले कस्तो कस्तो अचम्मको काम गरेर त्यहाँ ल्याएका थिए, त्यो सबै कुराहरू थाहा पाउने फिरौन मरे। त्यसपछि अर्को राजा खडा भयो अनि तिनले आज इजरायलीलाई दुःख दिन थाले भनेको छ। यसकारण हेर्नुहोस् है, मण्डलीमा पनि के हुन्छ, ती पहिला पहिलाका मान्छेहरूलाई हामी जब बिर्सन्छौँ तब हामी चाहिँ सत्य इतिहासबाट टाढो हुन्छ कि हुँदैनौँ, हामीलाई थाहा हुँदैन त्यसपछि। अनि हामी अघि मैले भने नि, हामी 4 बजे र 5 बजे भन्ने, तर हामीलाई थाहा हुँदैन त्यो घडी कसले बनायो। यदि यो घडी बनाउने मान्छेले उसले एक दिनमा, 2 दिनमा, 3 दिनमा उसले घडीको टाइम यसरी बनाउनुपर्छ भनेर उसले गरेन होला, उसलाई वर्षौँ वर्षौँको अनुसन्धान उसले गर्नु पर्यो। यसैले तपाईँले जति पनि साइन्टिस्टहरू, वैज्ञानिकहरू छ नि, केस लामो भएको, दारी लामो भएको किन भएको होला? त्यो शोकले फालेको होइन, उनीहरू यति साह्रो डुब्छ, यति साह्रो डुब्छ, उनीहरूको केस काट्ने समय हुँदैन, दारी काट्ने समय हुँदैन, ऊ त्यो सोचमा डुब्छ। वर्षौँ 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 लाग्छ है। अनि वर्षौँ वर्षौँ पछि आज उनी के हुन्छ? सफल हुन्छ। तर त्यो कुरा म गर्छु भनेपछि त्यो मान्छेले चाहिँ त्यो कुरालाई लागेर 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 पत्ता लगाउँछ। यसरी त्यति धेरै मेहनत गरेर आज त्यो मान्छेहरूले कुनै चिज बनाइदिन्छ जसले चाहिँ हामीलाई सजिलोसँग है आज हामी त्यसलाई के गर्छौँ, उपभोग गर्छौँ। यस्तै प्रकारले आज हामी जुन मण्डलीमा बसेर सेवा गर्छौँ बडो रमाइलोसँग, तर त्यो मण्डली स्थापना हुँदा त्यो पहिलो फलले कति दुःख भोग्यो होला, त्यो मान्छेलाई कति सतावट भयो होला, त्यो मान्छेलाई कति खेदो सह्यो होला, त्यो मान्छेले कति त्यहाँनिर है आज कष्टहरू झेल्यो होला। अनि त्यो कुरा चाहिँ हामीले बिर्सिदिन्छौँ अनि हामीलाई थाहा हुँदैन, पछि त्यसको विरोध पो गर्न थाल्छौँ हामी त। त्यस कारण जवान भाइ हो, जवान नानीहरू हो, हाम्रो अगुवाहरू मण्डलीमा हुन्छ जसले हामीलाई बहुत दुःख गरेर परमेश्वरको बाटोमा डोर्याउँछ। धेरै जवानहरूले अहिले हामी मण्डलीमा प्राय देख्छौँ कि धेरै जवानहरू मण्डलीका अगुवाहरूको विरोधी हुन्छ, उनीहरूलाई मन पर्दैन, उनीहरूलाई मन पर्दैन, अरू अरू मान्छे मनपर्छ तर आफ्नै मान्छे मन पराउँदैन। त्यो चाहिँ त्यस्तो मान्छे हो जसले चाहिँ आफ्नो बाउ र आमालाई पटक्कै मन पराउँदैन, अर्काको बाउ आमालाई चाहिँ मम्मी ड्याडी भन्दै बोल्छ।
आफ्नो बाउलाई चाहिँ नि बाउले नानी छोरा ग्याउ भन्छ, तर अर्काको बाउले जसलाई चाहिँ उसले जबरजस्ती बनाउनु खोज्दैछ बाउ, उसले भनेर नानी छोरा हजुर। याद गर्नुहोस्, त्यो चाहिँ त्यस्तो मान्छे हो जसले आफ्नो बाउ आफ्नो आमालाई चाहिँ आदर गर्दैन। त्यस कारण बाइबलले भनेको छ, हे नानीहरू हो, सबैभन्दा पहिला कसको आज्ञालाई पालन गर? बाबुआमाकोलाई। किनभने यो प्रभुमा साह्रै नै के हो, साह्रै असल कुरा हो। यसकारण जसरी हामी हाम्रो बाबुआमालाई हाम्रो बाबुआमा हो नि भनेर आदर गर्नुपर्छ, त्यसरी नै मण्डलीका पनि हाम्रो बाबुआमाहरू हुन्छ। अगुवाहरू भनेको मण्डलीका केहरू हुन्? बाबुआमाहरू हुन्। तपाईँलाई दुःखमा, तपाईँलाई हर प्रकारको तकलिफमा आज उसले तपाईँलाई उठाइरहेको हुन्छ, तपाईँलाई साथ दिइरहेको हुन्छ, तपाईँलाई उसले नि आज तपाईँलाई बढ्नुमा, तपाईँ त्यहाँसम्म पुग्नको लागि उसले कति ठुलो योगदान गरेको हुन्छ है, कति ठुलो योगदान गरेको हुन्छ। तर मान्छेको जात चाहिँ कस्तो हुन्छ, हामी चाहिँ एकदम स्वार्थी हुन्छौँ। मैले एउटा नक्सा देखेको थिएँ कि बिचरा कमिलाहरू आउँछ क्या, यहाँ यतिको ग्याप हुन्छ, कमिलाले नभेट्न सक्ने ग्याप, त्यहाँ मुनि यति साह्रो तल छेद हुन्छ, त्यहाँ मुनि झऱ्यो भनेदेखि अब त्यो कमिला माथि आउनु सक्दैन। तर यहाँ पर चाहिँ खानेकुरा राखेको हुन्छ। अनि एउटा कमिला आउँछ त्यहाँनिर, बिचरा उसले पारी खाना देख्छ, अनि उसले अरूलाई पनि बोलाउँछ, आउँछ, अनि उसले मरी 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 पारी जानु खोज्छ। ऊ पारी जानु खोज्छ, ऊ आफै जानु सक्दैन। अनि ऊ एउटा यसो त्यहाँ पारी जानु तेर्सिन्छ, अर्को त्यो माथि तेर्सिन्छ, अर्को त्यो माथि तेर्सिन्छ, गर्दा गर्दा ती माथिकोहरू त नि अब सजिलो भयो नि त, उसले यहाँ अलिकति पारिदियो, अर्को अलिकति टेकिदियो, यसो जोडिदियो, मान्छे सुत्त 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 सबै कमिलाहरू गयो। तर अन्तिमको कमिलालाई कसैले पनि तानेर बिचरा ऊ चाहिँ झरेर तल माछाले खाइदिन्छ उसलाई। हेर्नुहोस् त, सबैभन्दा पहिला पारी खाना छ है भनेर बोलाएर ती सबै मान्छेलाई त्यो खानासम्म पुर्याउनको लागि पुल बनिदिने कमिलालाई चाहिँ नि त्यो पछाडि आएको सबैले टेकेर पारी जान्छ। उनीहरू मजाले ढ्याउ ढ्याउ गर्दै चिनी खान्छ, तर उनीहरूलाई थाहा पनि हुँदैन हामी यति मजाले अगन्जेल चिनी खानु पायौँ कसको कारणले भनेर थाहा हुँदैन। किनभने उनीहरू सबै जान्छन्, बिचरा जसले सुरु गर्यो, जो अगाडि त्यहाँ पुल बनिनु खोज्यो त्यसलाई बिर्सिन्छ, अनि त्यो चाहिँ तल झर्छ, त्यसलाई माछाले खाइदिन्छ। मण्डलीमा पनि त्यस्तै हुन्छ। हामीलाई माया गर्ने, हामीलाई परमेश्वरको बाटोमा हिँडाउने ती अगुवाहरूलाई हामी के गर्छौँ? बिर्सिन्छौँ। अब हामी मोटा भयौँ, अब हामी बलिया भयौँ, अब हामी सबै सक्यौँ, ए बुढोहरू केही जान्दैन, अब तिमी नबोल, अब तिमी केही जान्दैनौ, अब हामी गर्छौँ जवानहरू भनेर है। त्यस कारण याद गर्नुहोस्, हाम्रो जवान सेवा भएको हुनाले म भन्दैछु, प्र्याक्टिकल कुरा हो। जवानहरूले कहिले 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 पनि हाम्रो मण्डलीको अगुवा बाबुहरूलाई के गर्नु हुँदैन? बिर्सिनु हुँदैन। त्यस कारण मैले के भने, आज हामी यो एल्सदाईको साँचो शिक्षा, हामी मण्डली सत्यतामा सेवा गर्छौँ भन्दैछौँ, तर त्यो सत्यतामा यो मण्डली स्थापित हुनको लागि कसरी परमेश्वरको जनहरूको लागि सेवाघरहरू बन्द भयो। बिचरा जोडन खान भाइजी है, अब उसलाई त सबै चर्चहरू बन्द छ, त्यो पनि बिचरा मुखबाट नि भल भल रगत छात्थ्यो अरे। सिलगढीमा आउँदाखेरि त्यहाँ अरू प्रभु दासले भन्छ, यसरी नि बटुकोमा उठाउँथ्यो अरे क्या रगत, उसले छादेको रगत। टिबीको बिरामी हो, भल भल छात्ने, मुख पुछ्ने, फेरि प्रभु आएका भनेर वचन फेरि दिने अरे। कस्तो है, भल भल रगत छात्दैछ, तर पनि उसले चाहिँ आएर परमेश्वरको वचन दिन्थ्यो भन्छ। हो, यस्तो अचम्मको है आज प्रभुको दास हुनुहुन्थ्यो। अब उनीहरूको त्यो बलिदान, उनीहरूको त्यागले गर्दा आज पहाडमा यो सत्यमण्डली खडा भयो। अब पछिबाट भिक्टर बडाले प्रभुलाई त ग्रहण गरे, सजिलो भएन उसलाई, सब चर्चबाट उनी बहिष्कार भइहाल्यो, उसको लागि पनि सबै चर्च बन्द। त्यसपछि उसले आफ्नै घरमा प्रभुको मण्डली, सानो मण्डली सुरु गर्यो। 2 जना, 3 जना, 4 जना, 5 जना, 2 सालको कन्भोकेसन। अनि त्यो घरको नाम चाहिँ जेवानिसी राख्यो। जेवानिसी उहाँको घर अहिले पनि तपाईँहरू देख्नुहुन्छ, जेवानिसी भनेर तपाईँले कालिम्पोङमा भिक्टर बडाको पुरानो घर छ, त्यहाँ जेवानिसी भनेर त्यो घरको नाम छ अहिले पनि। त्यो जेवानिसीमा 2 वर्षसम्म कन्भोकेसन भयो। त्यसपछिबाट भाडा खोजेर त्यहाँबाट सेवा सारियो। अनि अहिले जो वर्तमान सेवाघर एल्सदाई छ त्यो चाहिँ पछिबाट निर्माण गरिएको। तर त्यहाँनिर यसरी परमेश्वरको दासहरू, अनि उहाँले भन्नुहुन्थ्यो, त्यसपछि उहाँले प्रचार गर्न थाल्नुभयो अरे। एकजना बौला जस्तो बजारमा प्रचार गर्थ्यो अरे।
अनि दिदीहरू टिचिङ गर्थे अरे कि अन्त घरमा, भाइ तैँले त हामीलाई त मुख देखि नसक्ने बनाइसकेछौ। मान्छेले भन्छ, ओह तेरो भाइ त कस्तो ढटवारे जस्तो बजारमा नाच्दै थियो त भन्छ अरे क्या। किनभने प्रचार गर्दाखेरि बडा एक ठाउँ बसेर गर्थेन क्या, प्रचार गरेर उफ्रेर पर जान्थ्यो, उफ्रेर ओर आउँथ्यो, अन्त मान्छेले नाचे जस्तो देख्थ्यो। तर उनले यसरी परमेश्वरको प्रचार गरे अनि मान्छेले आज कति प्रकारको विरोध गरे भन्छ। यसरी परमेश्वरको प्रचार सुरु भयो त्यहाँनिर। अनि एउटा यो साँचो मण्डली स्थापना भयो। तर कति दुःखको कुरा, कयौँ मण्डलीलाई आज भिक्टर प्रधान भनेको को हो भन्यो भने थाहा छैन। किन म कतिवटा मण्डलीमा गएँ, कति ठाउँमा मैले यस्तो पनि सुने, त्यो मान्छे हाम्रो झुन्डको हो र भन्थ्यो, हाम्रो झुन्डको हो र, हामीले त मिसनको पो भनेको सुनेको थियौँ भन्छ। मतलब कति परमेश्वरको ती अगुवाहरूलाई हामीले बिर्सिनु भनेको एउटा पाप गर्नु जस्तो, बुझ्नुभयो? त्यस कारण कहिले पनि हामीले बिर्सिनु हुँदैन है। हाम्रो त्यही कुरालाई सम्झना गऱ्यो भने त हाम्रो सम्बन्ध बस्छ त, हो। त्यस कारण तपाईँहरूले अब यहाँनिर जो खटारबाट यसरी भएको रहेछ, तपाईँले बिर्सिनु हुँदैन कहिले त्यहाँका अगुवाहरूलाई, त्यहाँको मण्डलीलाई बिर्सिनु हुँदैन, होइन? अब खटारमा जहाँबाट भयो तपाईँले त्यहाँ मण्डली बिर्सिनु हुँदैन। यसरी आज परमेश्वरको वचनले भन्छ है, आज हामी मान्छे चाहिँ छिट्टै बिर्सिहाल्छौँ, हो। हामी चाहिँ बिर्सिहाल्ने मान्छे हो नि, हो। एकैछिनमा हामी आज बिर्सिहाल्छौँ। तर नि आज परमेश्वरको वचनले भन्छ, हे जवान हो, आज आफ्नो अगुवाहरूलाई नबिर्सिनु। अब हामीले किन उहाँहरूलाई आज, यस कारण अघि हामीले कुरा भयो त्यहाँनिर, यो विश्वव्यापी मण्डलीको सामूहिक प्रार्थनाको विषय चाहिँ के के राखौँ भाइ भने, मैले दुई तीनवटा विषय छ, त्यो चाहिँ इम्पोर्टेन्ट छ, तपाईँहरूले लेख्नुहोस्। एउटा विषय चाहिँ हो, अब हाम्रो स्थगित भएको कन्भोकेसन, स्पेसल मिटिङ, युथ सेवाहरू जो बन्द थियो, अब त्यो सुचारू हुन सकोस्, एउटा हाम्रो सामूहिक घटी हो। दोस्रो सामूहिक घटी चाहिँ सबै मण्डलीमा एकता होस्, यो अनेकताहरू हटुन् भनेर हामीले त्यो हाम्रो एउटा सामूहिक प्रार्थनाको विषय राखौँ। अनि तेस्रो विषय मैले भने, तेस्रो विषय चाहिँ ती प्रभुका अग्रज दासहरूलाई जसको नाम लेख्नुहोस्, उहाँहरूको लागि मण्डलीले प्रार्थना गरिदिउँ। हाम्रो थिएटर भाइजी हुनुभयो, होइन, यी वृद्ध दासहरू हुनुहुन्छ नि त, जसले हाम्रो अगाडि सेवा गर्दा, जस्तो हाम्रो सम्म अङ्कल हुनुभयो, कति यस्ता प्रभुको दासहरू अहिले वृद्ध भएर पनि बिचराहरू आज हाम्रो लागि के गरिरहेको छ, सेवा गरिरहेको छ। उनीहरूलाई हामीले प्रार्थनामा यो विषय लेख्नुहोस् भनेर तिनवटा विषय चाहिँ मैले उहाँहरूलाई भनिराखेर आएँ। किन त्यसो भनेको भन्दाखेरि उहाँहरूको चाप्लुसी गरेको होइन, तर हामीले जहिले पनि परमेश्वरको वचनले भन्छ हामीले कसलाई चाहिँ सम्झिनु अरे, हाम्रो अगुवाहरूलाई। ल भन्नुहोस् त, आज हामीले सजिलोसँग हामी त सत्य मण्डलीको वा त हामी एलसदाईको भनेर भन्छौँ, तर यो सत्य मण्डली खडा हुनका लागि कसैको लागि सेवाघरको ढोका बन्द भयो, रगत छाड्दै परमेश्वरको आज सन्देश उनीहरूले नसुनाएको भए, ए यस्तो जाडोमा के को भनेर ऊ मधेसै बसेको भए कहाँ हुने थियो होला। हाम्रो सब ठिकठाक छ ल, म जन्मै जातको क्रिस्चियन, के को यत्रो मान्छेको विरोध सहनु मैले भनेर यदि भिक्टर बडा उहाँले त्यो कदम नचालेको भए आज कसरी यो त्यहाँ प्रभुको मण्डली खडा हुन्थ्यो होला। तर इतिहास थाहा छैन कतिलाई। ल भन्नुहोस् त, कतिलाई थाहा छ यो कुरा? थाहा थियो? कतिलाई थाहा थियो? थाहा थियो, हो। यसकारण एलसदाईको मण्डली जब हाम्रो सुरु भयो, त्योभन्दा अगाडि चाहिँ यो सेवा चाहिँ अखैयाको पहिलो फल, यहाँनिर नाम पनि कति अप्ठ्यारो के पो रहेछ कि है, अखैयाको पहिलो फल भनेको जस्तो हामीले खटारको पहिलो फल, हामीले बेरियाको पहिलो फल, यहाँको पहिलो फल भने जस्तो यदि हामीले कालिम्पोङ एलसदाईको पहिलो फल भनेर सम्झिनु पऱ्यो भने हामीले कसलाई सम्झिनु पर्ने रहेछ? भिक्टर प्रधान बडालाई। प्रभुले हामीलाई उहाँसँग है धेरै वर्षसम्म बसेर सेवा गर्ने हामीलाई उहाँले मौका दिनुभयो, प्रभुले मौका दिनुभयो उहाँसँग। अनि उहाँ एकदम मिजाज, एकदम कडा मिजाजको हुनुहुन्थ्यो। कतिपल्ट यो कान उहाँले उखाल्नुभयो, कतिपल्ट कन्सिरी तान्नुभयो है, कतिपल्ट हुत्याउनु भयो, कतिपल्ट झापड हान्नुभयो, तर त्यो सबै हाम्रो लागि भलाइ भइहाल्छ। बुझ्नुभयो? किन भन्दाखेरि, किन त्यस्तो गरेर पनि उहाँलाई हामी सम्झिन्छौँ भन्दा त्यो उहाँले आज हामीलाई यहाँ ल्याइ पुर्याउनको लागि है आज हामीलाई त्यो प्रयास, त्यो है आज कोसिस, त्यो दुःख नसकेको कहाँ हुन्थ्यो र। यस कारण जवान भाइहरू हो, जवान नानीहरू हो, याद गर्नुहोस्, तपाईँले आफ्नो मण्डलीको अगुवाहरूलाई आदर गर्नुपर्छ है। कहिले पनि यो के जान्दैन यो भनेर हेपेर होइन उनीहरूलाई खिल्ली उडाउने, हाँसो उडाउने गर्नु हुँदैन। यसकारण आज धेरै मण्डलीमा के देख्छौँ, मान्छेहरू आफ्नो अगुवाको विरोध गरिरहेको हुन्छ। कहिले नगर्नुहोस् होइन। आज उनीहरूलाई हामीले सम्मान गर्नु, उनीहरूलाई आदर गर्नुपर्छ।
भलै उनीहरूको बुढेसकाल भएपछि बाबुआमाको पनि बेहोरा खुस्किन्छ खुस्किँदैन, आफ्नै बाबुआमा हो, बेहोरा खुस्काउँछ क्या बुढेसकाल भएपछि। अब बेहोरा खुस्काइस् भनेर बाबुआमालाई बोकेर बाटोमा फ्याँकिदिन्छ र मान्छेले? कति त संसारमा स्वार्थी पनि हुन्छ, हँ? तर परमेश्वरको डर मान्ने मान्छेले कहिले पनि आफ्नो बाबुआमालाई लाँदैन। त्यसरी नै हो सेवा भनेकोलाई। यस कारण मैले यो कुरा चाहिँ आज किन भनिरहेको छु भने हरेक ठाउँमा जाँदाखेरि जवानहरूले घुमाउरा प्रकारले आफ्नो अगुवाको कम्प्लेन गरिरहेको छ। यस्तो छ नि हाम्रो चाहिँ, हाम्रो बुढोहरू बुझ्दैन, म त मन पनि लाग्दैन हौ गिटार बजाउनु पनि, हँ? मलाई त सेवा जानु पनि मन लाग्दैन, प्याच प्याच भन्छ। तर त्यो सबै कुरा तपाईँ र मेरो लागि के को निम्ति भनेको भलाई। यस कारण यहाँनिर हेर्नुहोस् त, भजन सङ्ग्रह किताबमा के लेखेको छ? मैले भने जसले हामीलाई कान सिरी ताने, जसले हाम्रो कान ताने, जसले हामीलाई मुन्ट्याए, झापड हाने, तर त्यो हाम्रो लागि भलाइ भयो। यस कारण यहाँनिर यो कुरा लेखेको छ है, भजन सङ्ग्रह किताब 141 को 5 पदमा लेखेको छ, धर्मीले मलाई हिर्काओस् भन्छ। यहाँ पढ्नुहोस् त,
धर्मी जनले मलाई हिर्काओस्, त्यो त दया ठहर्नेछ।
धर्मी जनले मलाई हिर्काओस्, त्यो त दया ठहर्नेछ,
उसले मलाई हप्काओस्, त्यो चाहिँ उत्तम तेल मानिनेछ, जसलाई मेरो शिरले अस्वीकार गर्ने छैन।
उसले मलाई हप्काओस्, मानिनेछ, जसलाई मेरो शिरले अस्वीकार गर्नेछ।
किनभने तिनीहरूका विपत्तिहरूमा मेरो प्रार्थना अझ पनि जारी रहनेछ।
विपत्तिहरूमा यसकारण धर्मीले मलाई हिर्काओस्, तर मेरो लागि त्यो चाहिँ दया ठहरिनेछ है, मलाई हप्काओस्, मेरो उत्तम तेल हुनेछ है। यस कारणले गर्दा आज तपाईँ र मलाई कराउँछ, हप्काउँछ, हामी त्यतिखेर है आज मन दुखाउनु हुँदैन। अब प्र्याक्टिकल व्यवहारिक कुरा भएको हुनाले नि म त अब गीत बनाउने गाउने मान्छे कि यस्तो पार्थेँ क्या बडाले कोही बेला, यहाँ दाजु सबैलाई थाहा छ, गीत गायो होइन यसरी गाउनु, घमण्ड नगर भन्छ, तँलाई घमण्ड आउला, घमण्ड आउला तँलाई, गीत गाएँ भन्न बनाएँ भन्न घमण्ड आउला तँलाई भन्छ। अब अर्को खेपदेखि बन्द बजाउँदिनँ भने मनमा दुख्यो नि त। अब पछाडि बस्यो भने शैतानले तँलाई घमण्ड ल्यायो, पछाडि बस्छस् भन्छ। अब तँलाई घमण्ड ल्याएको त्यो भन्छ। अब उहाँ जाँदा पनि घमण्ड ल्याएको, यहाँ आउँदा पनि घमण्ड ल्याएको भन्छ हो। तर नि हो त्यस्तो बेलामा झन् बेसी प्रभुले गीतको प्रकाश दिँदो रहेछ, गीतहरू झन् बनिँदै गयो। यसकारण प्रत्येक रिट्रिटमा गीत बनिन्थ्यो होइन, प्रत्येक रिट्रिटमा गीत बनिन्थ्यो। अनि उहाँले नै पछि इन्करेज गर्थ्यो, यति साह्रो कराउँथ्यो, यो कहिले गीत पनि गाउँदिनँ भन्ने भन्नु, फेरि पछाडि बस्दा पनि हुँदैन, तँलाई घमण्ड आएको थियो फेरि गाउनु। तर उहाँले मलाई एउटा गिटार किनेर दिनुभयो है। त्यतिखेर 600 रुपियाँ भनेको त धेरै पैसा हो नि हौ आमा है, 600 रुपियाँ। हामी सिलगढीमा बस्दाखेरि एक महिनामा हामीले एक महिना डेढ महिनामा 30 रुपियाँ पैसा दिनुहुन्थ्यो बडाले क्या भेटीलाई। आमामा 30 रुपियाँ त अहिले 30,000 जस्तो हुन्थ्यो हामीलाई होइन, कति धेरै। अब त्यतिखेर एक डेढ महिनामा 30 रुपियाँ पैसा देख्न पाउनेले 600को गिटार किन आँट आउँछ? आउँछ आउँदैन नि होइन, कहाँ आउँछ, कस्तो अचम्म कुरा। तर परमेश्वरले हामीलाई एक डेढ महिनामा 30 रुपियाँ पाउँदा पनि सबै कुरा भरपुरी हुन्थ्यो। छैन हामी त दुःख पाउने जस्तो लाग्थेन, सबै भरपुरी भएको जस्तो लाग्थ्यो। अनि एउटा 600 रुपियाँ एकजना भाइबाट गिटार मलाई दिनु, ल तेरो दानलाई तैँले चम्काउनुपर्छ। अब झन् गिटार किन्थ्यो एकछिन नगाई त पाएछ र त्यसपछि हो। अनि गीत गाउँथ्यो। कतिपल्ट त्यस्तो हुन्छ नि है, एउटा गीत गाउँदै लाग्दै गर्दा एउटा शब्द गीत आएको थियो क्या मलाई, हे प्रभु यो क्रुसको दौडलाई म कसरी पुरा गर्न सकौँ, म कसरी पुरा गर्न सकौँ। आत्मिक पथमा बढ्दै जाँदा कयौँ बाधा आइदिन्छ। आत्मिक जोस र नौ उत्साहलाई पनि, आत्मिक र जोस र नौ उत्साहलाई शैतानले पनि खोज्न खोज्छ भनेर त्यो गीत क्या, त्यो शब्दहरू आएर मैले पछिबाट यो मन दुखाएर बनाएको गीत हो भन्छ फेरि हो होइन। प्रभु कसरी पुरा गर्न सकौँ म? अब एउटा आत्मिक जोस छ, नयाँ नयाँ जोस छ होइन, नयाँ नयाँ जोस छ यो आत्मिक उत्साहलाई। अनि त्यतिखेर प्रभु यो मेरो आत्मिक जोस र नयाँ उत्साहलाई चाहिँ शैतानले पो खोज्न खोज्छ त। यो त कहाँ बडाले खोज्नु खोजेको, कसले खोज्नु खोजेको? शैतानले। पछिबाट बडालाई भन्नु, यो त शैतानले पो खोज्नु खोजेको त है। हेर्नुहोस् है, यसकारण धेरै धेरै जति गऱ्यो त्यति धेरै, किन त्यति धेरै हुँदा पनि आज यदि त्यो कुराहरू सबै यो शिरले नसहेको भए आज यो आशिष मैले तपाईँहरूको अगाडि म यो भन्नु सक्ने थिइनँ, म यसरी सेवा गर्न सक्ने थिइनँ। यस्तो बुढोको गाली खानुभन्दा भनेर झोला बोकेर हिँडेको भए होइन, आज यसरी तपाईँहरूको बिचमा म सेवा गर्न सक्ने थिइनँ। यसैले आज हाम्रो जवान छोराछोरीले बुझ्नुपर्छ, हामीलाई धेरै प्रकारले मण्डलीमा कराएको जस्तो, गाली गरेको जस्तो लाग्छ, तर त्यो हाम्रो भलाइको लागि। यसकारण बाइबलले भन्छ, तिमीहरूले कसलाई नबिर्सिनु, आफ्नो अगुवाहरूलाई सम्झिराख्नुपर्छ। यसरी प्रभुको दासहरूले ती सुरु सुरुमा प्रभुको आज दुःख उठाएर सेवा गरे। अनि पछिबाट हाम्रो एमजी बडाले हामीलाई गवाई दिनुहुन्थ्यो, भाइ प्रभुको सेवा गर्दै जाँदा नि त्यही धेरै सतावट आउँदो रहेछ। एक ठाउँ प्रचार गएको अरे अन्डै अन्डाले हानेर माथिबाट, अब अन्डाले प्याच प्याच हान्दैछ हो, उस्नेको फ्याँक्नुहोस् न हौ भनेर। उस्नेको फ्याँक्यो भने त खाँदा हुन्छ नि त होइन। ठिक छ, तपाईँहरूले हान्नुहोस्, अन्डाले हान्नुहोस्, तर हामी चाहिँ प्रेमको झन्डा बोकेको छौँ है भन्नुहुन्थ्यो उहाँले, होइन हो। यस कारण यसरी प्रभुको दासहरूले दुःख गर्नुभयो, प्रभुको सेवा गर्नुभयो है। उहाँहरूले अहोरात्र दुःख कष्ट गरेर खटे। हामी दानियल अङ्कलको कुरा हामी याद गर्छौँ, उहाँले कति धेरै दुःख मेहनत, यति साह्रो बोझ राखेर कोही बेला कहाँ कोही बेला कहाँ सेवा गरिरहेका हुन्थे। आज मान्छेहरू कतिजना दुःखै नगरी राजा हुनु खोज्दा हुन्छ होइन, तर दुःख गऱ्यो भने त्यसले महिमा पनि। यसकारण हामीले यस्ता अगुवाहरूलाई के गर्नु भन्छ बाइबलले? सम्झना गर्नु। यसैले आज मैले यो प्र्याक्टिकल टकको विषयमा किन यो मलाई भन्नु यस्तो उत्तम लाग्यो भने, कैयौँ हाम्रो नयाँ पुस्ताले यस्तो कुराहरू बिर्सिँदै बिर्सिँदै जाँदैछ। उनीहरूले बिर्स्यो, अब अहिले हामीले अलिअलि थाहा पायौँ त्यो कुरा भन्यो उनीहरूले, पछिबाट तपाईँहरूलाई कसले भन्छ होइन। यस कारण यो कुरा तपाईँहरूले थाहा पाइराख्नु र यसरी हामी चाहिँ अगुवाहरूलाई सम्झना, जसले यसरी दुःख गरेर प्रभुको सेवा गरे। आज तपाईँहरूको बिचमा पनि जसले दुःख गरेर तपाईँहरूलाई आज यो शिक्षा सङ्गतिमा डोराउँदैछ, उनीहरूको केमा बस्नुपर्छ? हामी अधीनमा बस्नुपर्छ। उनीहरूको है आज हामी सम्झना गर्नुपर्छ, उनीहरूलाई आदर गर्नुपर्छ है। ल, मैले यतिमै आजको मेरो प्र्याक्टिकल टक चाहिँ मैले राखेको छु। पुरा ठिलो मरुभूमि चारैतिर भए पनि, पुरा ठिलो मरुभूमि चारैतिर भए पनि, सुख चैनको पानी मेरा मलाई सधैँ डोर्याउनेछ। सुख चैनको पानी मेरा मलाई सधैँ डोर्याउनेछन्। खडेरीमा छटपटिँदै जिउनु परे तापनि, खडेरीमा छटपटिँदै जिउनु परे तापनि, हरियो खर्कमा निरन्तर आनन्दको साथ चराउनेछ।